विषयहरूमा पनि हामीले धेरै कुराहरू पनि गरिहाल्यौँ। अब अर्को विषय रहेको छ हाम्रो प्रेग्नेन्सी। यो एकदमै कमन केस, नर्मल केसमा चाहिँ धेरै केस र कहिल्यै नसकिने केस, हुनै पर्ने केस पनि यो प्रेग्नेन्सी हो होइन। यो बारेमा चाहिँ नर्मल यो युट्रसको पनि म्याजिकल 60-70 ग्रामको चाहिँ जब बच्चा पेटमा बस्छ तब 1000 ग्रामसम्म पुग्न सक्ने, त्यो हामीले मेडिकल साइन्स पढ्दाखेरि त्यस्तो म्याजिकल अर्गान रहेछ भनेर थाहा पायौँ सर। यो खासमा यो प्रेग्नेन्सीको बारेमा भन्नुपर्दा when is the right time to get married and कति बेला चाहिँ बच्चा जन्माउने समय र कतिभन्दा पछि चाहिँ जन्माउनु हुँदैन भनेर एज अ साइन्टिफिक अथवा अब्सटेट्रिक पर्सपेक्टिभबाट हेर्दै गर्दाखेरि त्यो कम्प्लिकेसन र बेनिफिटको आउटकमलाई, रिस्क बेनिफिटलाई हेर्दाखेरि सर, एज हजुरहरूले हेर्नुभएको यत्रो लामो समयको अनुभवलाई जोड्दा।
अब बुकमा लेखेको हिसाबले हेर्दा, अब बुकमा लेखेको प्लस अब क्लिनिकली जुन हामीले दैनिक देख्छौँ त्यसमा चाहिँ हामी कति टिनेजर प्रेग्नेन्सीहरू पनि हेर्छौँ। टिनेजमा चाहिँ पेसेन्टहरू आफै पनि मेच्योर नभइसकेको, मेच्योरिटी पनि नआएको, अनि म कतिखेर प्रेग्नेन्सी भए पनि थाहा नहुने, अब पेटमा बच्चा छ 7 महिना 8 महिनाको, तर म त कहाँ प्रेग्नेन्सी छु त भन्ने बिरामीहरू पनि आउनुहुन्छ, टिनेज प्रेग्नेन्सीहरू। अनि टिनेजमा अब आफू प्लान पनि नभएको अनि अनप्लान प्रेग्नेन्सीहरू हुँदा चाहिँ खासै डेलिभरी भइसक्यो। अब ड्युरिङ प्रेग्नेन्सी पनि आफूलाई स्याहार सुसार नगर्ने, अब हामीले आफू ड्युरिङ प्रेग्नेन्सी त न्युट्रिसियस फुडहरू खानुपर्ने हुन्छ, अलिक पोषक भएको चिजहरू खानेकुराहरू खानुपर्ने हुन्छ, रेस्ट, एडिक्वेट रेस्ट चाहिन्छ भन्ने हुन्छ। त्यही भएर त्यो हिसाबले हेर्दा चाहिँ अब हाम्रो जस्तो सोसाइटीमा हाम्रोमा चाहिँ अब अलि चाँडो बिहे गर्ने यस्तो त्यस्तो तरिका छ नि त।
तरिका छ अर्ली म्यारिजको
त्यही भएर अर्ली म्यारेज गर्ने अब हाम्रो जस्तो सोसाइटीमा भएको हुनाले अब सबै चिज हेर्दा चाहिँ आफ्टर 20 नै अब बेबीहरू प्लान गऱ्यो भने 20 इयर्स पछि नै प्लान गर्दा राम्रो जस्तो लाग्छ।
बेटर।
अब यसो अब माथिल्लो लेभलको हेर्दा चाहिँ विदिन 35 चाहिँ प्रेग्नेन्सीहरू 20देखि 35 इयर्ससम्म चाहिँ प्रेग्नेन्सी हुँदा चाहिँ राम्रो जस्तो लाग्छ। अब आफ्टर 35 हुँदा पनि 35 वर्ष क्रस गरिसकेपछि प्रेग्नेन्सी हुँदा कम्प्लिकेसनहरू बढी आउने, त ओल्ड अनि जन्मेको बच्चाहरूमा अलिकति यो जिनहरूको खराबीहरू आउने, अनि त्यही हिसाबले यो सुगरको प्रेसरको बिरामीहरू आमाहरूमा चाहिँ बढी देखिने भएको हुनाले 25 to 30, 20देखि 35 वर्षसम्म चाहिँ एप्रोप्रिएट एज हो जस्तो लाग्छ। किन त्यतिखेर आफू मेच्योर पनि भइसकेको हुन्छ, अब म आमा बन्दैछु भनेर मदरहरू आफै पनि रिसेप्टिभ हुन्छन्, अनि अब हस्बेन्डहरू पनि त्यही हिसाबले हेर्दा चाहिँ एज भइ पुगिसकेको हुन्छ, अनि फ्यामिली सपोर्टहरू हस्बेन्ड सपोर्टहरू पनि राम्रो हुन्छ। त्यही भएर अब प्रेग्नेन्सीको बेलामा चाहिँ अब 9 मन्थ चाहिँ सबैतर्फबाट क्लिनिसियन, फ्यामिली, हस्बेन्ड, अब मदर फादर, रिलेटिभ्सहरूको सबै सपोर्ट चाहिने भएको हुनाले चाहिँ 20देखि अब 35 वर्षसम्म हुँदा त अब पेसेन्ट पनि आफै पनि अब स्टेबल भइसकेको हुन्छ, आफू कमाउनेसम्म भइसकेको हुन्छ। त्यो आफू अरूमा डिपेन्डेन्ट भएर प्रेग्नेन्सी हुँदा चाहिँ अलिक गाह्रो हुँदो रहेछ, किनकि अब कताबाट जुटाउने, जन्मिसकेपछि अब कहाँबाट खर्च त्यस्तै हुन्छ, बच्चालाई कसरी हुर्काउने भन्ने हुँदो रहेछ।
खर्चहरू जुटाउने।
त्यही भएर 20देखि 35 चाहिँ एप्रोप्रिएट एज हो जस्तो लाग्छ।
हाम्रो देशमा चाहिँ कस्तो समस्या, एउटा जमात छ जो ग्रामीण क्षेत्रमा जो अर्ली म्यारिजमा छ, जस्तो हामी जस्तो हाई प्रोफेसनलहरू, जस्तो मेडिकल सेक्टरको मान्छेहरू त झन् लेट म्यारिज पनि लेट हुन्छ, बच्चा पनि लेट हुन्छ, अनि पछि केही कम्प्लिकेसनहरू के आयो भने बोथ are regretting कि अर्ली म्यारिज गर्नेले पनि रिग्रेट गरिरहेछ, लेट म्यारिज गर्नेले पनि रिग्रेट गरिरहेछ।
हो, अहिले पनि
त्यो हजुर जस्तो हामी गाइनीमा पनि हेर्छौँ नि त, गाइनीमा अथवा रेजिडेन्सीमै डक्टरहरूले पनि रेजिडेन्सी सकाइसकेपछि बिहे गर्ने, रेजिडेन्सीको बेला त कति बेला बिहे गर्ने, कति बेला बच्चा स्याहार सुसार गर्नु भन्ने कुरा, त्यो कुरालाई पनि हेरेर र यो एजुकेसनल ट्रेन्ड बढ्दै जाँदाखेरि चाहिँ, एजुकेटेड हुँदै जाँदाखेरि चाहिँ त्यो लेट हुँदै गएको हो।
हो। अब लेट चाहिँ अब किनकि स्टेबल भइन्जेलसम्म त अब हामी अझ मेडिकल फिल्डहरूमा, हुन त अरू फिल्डहरूमा पनि हो, अरू क्षेत्रमा पनि त्यस्तै छ। अब मेडिकल क्षेत्रमा छिरिसकेपछि अब एमबिबिएस गर्दा गर्दै 26-27 वर्ष त भइहालिन्छ। पछि अनि पिजी गर्नु पऱ्यो, मेडिकल अफिसर 1-2 वर्ष गरिसकेपछि अब पिजी गर्नु पऱ्यो, फेरि नेपाल सरकारले 2 वर्ष लागू गरेको छ। अब मेडिकल अफिसर हुँदा 2 वर्ष लागिहाल्यो। त्यसपछि अब अलि अब फ्यामिली बसिसकेको हुन्छ, अनि इन्कम गर्नु पऱ्यो, त्यसपछि पोस्ट ग्रेजुएट गर्दा अर्को 3 वर्ष लाग्यो, त्यसपछि फेरि 2 वर्ष बोन्ड हुन्छ। अब पोस्ट ग्रेजुएट सकिसकेपछि अब गर्दा त लगभग 35 वर्ष त पुगिसकिन्छ। अनि अब अलिकति कमाउनु पऱ्यो, अलिक कमाएपछि मात्रै अब बच्चा राखौँला भन्ने हुन्छ, फ्यामिली राखौँला भन्ने हुन्छ।
बल्ल पाउनु।
गर्दा गर्दा 35 वर्ष त क्रस भइसकेको हुन्छ। त्यही भएर मेडिकल फिल्डहरूमा र अरू च्यालेन्जिङ फिल्डहरूमा चाहिँ अब आफू आफ्नो प्रोफेसनल लाइफ स्टेबल बनाउने जसमा चाहिँ फ्यामिली बनाउने लाइफ पनि, अब बच्चाहरू पाउने लाइफ पनि अलिक ओभर एज हो कि एडभान्स एज भइसकेको हो कि जस्तो लाग्छ। तर अब कहिले पहिला पहिलाको बुढापाकाहरूले भन्थे, कहाँ बच्चामा बच्चा सानोमा बच्चा पाइहाल्नुपर्छ, 18 19 20 25तिर बच्चा पाइहाल्ने हो, अनि हामी हेरेर हुर्काइदिन्छ भन्ने पनि त्यसो पनि चलन थियो नि त, कन्सेप्ट थियो।
त्यो कन्सेप्ट थियो।
अब हुन त अझै पनि पहाडतिर तराईतिर त्यो कन्सेप्ट त होला, यो अर्ली एज म्यारेज त अझै पनि धेरै छ। त्यही भएर अब धेरै ढिलो पनि त्यति राम्रो भएन, अब चाँडो पनि त्यति राम्रो भएन।
ठिक होइन।
अब जुन एप्रोप्रिएट टाइम छ त्यो चाहिँ मलाई चाहिँ 20देखि 35 वर्ष जस्तो लाग्छ।
आजकल चाहिँ जस्तो आइभिएफको एग फ्रिजिङ गर्ने अर्ली एजमै भन्ने कुराहरू पनि आइरहेको हुन्छ। त्यो कतिको राइट सोल्युसन हो त्यो?
त्यो चाहिँ अब एकदम
फाइनेन्सियली त फेरि त्यो
फाइनेन्स अब पैसाको हिसाबले एक त्यो डिम्बाशय निकालेर, त्यो डिम्बाशयबाट डिम्बा निकालेर फ्रिजिङ गरेर पछि युज गर्ने भने त्यो त साह्रै अब महँगो प्रविधि नै हो, एक्सपेन्सिभ नै छ।
एक्सपेन्सिभ प्रोसिजर।
अब तर अब जो वेस्टर्न कन्ट्रिजतिर अब जो एकदम बिजी हुनुहुन्छ, अब जस्तै मोडलहरू अनि जस्तै एक्टिङ फिल्डमा लाग्नुभएकोहरू, उहाँहरूले चाहिँ अब जो अब पैसा कमाइरहनु भएको छ उहाँहरूको लागि चाहिँ अब
हरेक सेकेन्डमा पैसा कमाइरहनु भएको छ, एप्रोप्रिएट होला।
लाइफ अब बच्चा पाइने पनि, अब बच्चा पाइन्जेसम्म त 9 महिना बच्चा राख्नु पर्यो, अनि बच्चालाई हुर्काउनु पर्यो, त्यतिखेर त आफ्नो क्यारियर त फेरि डाउनफल भइसक्छ भन्ने त्यस्तो दिन दिनको हिसाब गर्ने अब जुन फिल्ड छ त्यस्तो क्यारियरको हिसाबले हेर्दा चाहिँ उहाँहरूले एग फ्रिजिङ गर्ने, अनि त्यसपछि पछि एप्रोप्रिएट एज आइसकेपछि अनि बाहिरै टेस्ट बेबी गराउने, अनि त्यो इम्ब्रियोहरू आफ्नोमा ट्रान्सफर गर्ने अथवा अरू कसैमा ट्रान्सफर गरेर पनि बच्चा सरोगेसी गर्ने चलन पनि छ। अब बच्चा भए पनि छोरा भए पनि छोरी भए पनि सिब्लिङ्स त मेरै त हो नि, किनकि हस्बेन्डको एउटा स्पाउस भयो, ओभा त मेरै हो। अब सरोगेसी गरेर पाए पनि ऊ त मेरै बच्चा हो भन्ने फिलिङ पनि आउँदो छ कसै कसैमा, धेरैमा छ त्यस्तो एकदम क्यारियरप्रति ओरिएन्टेड भएको फ्यामिलीतिर।
अब हामी त्यता पनि गइरहेछौँ भन्ने
त्यता पनि वेस्टर्न कन्ट्रीतिर त गइसकेको छ।
गइसकेको छ हामी नेपालमा।
अब तर अब आफूले नै अब आफ्नै 9 महिना आफ्नै युट्रसमा उममा राखेर बच्चा पाउन चाहिँ बोन्डिङ भनेको छुट्टै हुँदो रहेछ। त्यस्तो बोन्डिङ अब त्यो मदरहुड चाहिँ त्यसरी जुन कृत्रिम वेले पाइन्छ सरोगेसीहरू गरेर अब
पाउनु पर्ने छ भनेर त्यही भएर पाइदिए जस्तो भयो।
पाइदिए जस्तो यो यसो मेसिन जस्तो भयो त्यो चाहिँ। र आफूले नै अब राख्दा चाहिँ मेरो सिब्लिङ्स हो, मैले आफूले पाएको त्यो पेन छुट्टै पेनले अब कुनै पनि आउटपुट छ भने चाहिँ त्यो चाहिँ आफ्नो जस्तो लाग्दो रहेछ। अब हामीले दुःख गरेर पसिना गरेर पढ्छौँ अनि त्यसपछि पास हुन्छ नि त, त्यो हुँदा चाहिँ म पास भएँ, मैले पढेँ, मैले दुःख गरेको थिएँ भन्ने हुँदो रहेछ।
फिलिङ अफ एचिभमेन्ट भयो।
कसैले क्वेसन पेपर चिटिदियो अनि त्यो चाहिँ उसले एन्सर पुरै क्वेसन भनिदियो अनि त्यही लगाएर त्यति मात्रै क्वेसन पढेर इक्जाम दिँदा चाहिँ अब उसले टपै गर्ला, तर अलिकति उसलाई गिल्टी फिलिङ चाहिँ कुनै न कुनै बेला हुन्छ होला।
त्यो इभन त्यो बच्चा पनि अर्काको ऊबाट गर्भधारणमा रहेर निस्केको भनिसकेपछि त्यो उसले थाहा पायो भने चाहिँ त त्यो पनि हामीले एज अ पर्सपेक्टिभ हामी त एक्सेप्ट गर्न सक्छौँ जस्तो लाग्दैन।
हजुर हजुर।
हामीले त्यो त्यसको पर्सपेक्टिभबाट हेर्दै गर्दाखेरि पनि
हो, लङ रनमा चाहिँ दुःख गरेर
साइको
कुनै अब प्राप्ति छ भने त्यसमा चाहिँ छुट्टै आनन्द हुँदो रहेछ।
जस्तो हामी नन मेडिकल मान्छेहरूले पनि यो पोडकास्ट हेर्नु हो भने उहाँहरूलाई किन भन्ने कुरा पनि थाहा हुनुपर्छ जस्तो लाग्छ। जस्तो हामीलाई ओभमको कुरा छ, लिमिटेड ओभम हुन्छ भन्ने कुरा, त्यो बारेमा पनि भन्छ किन चाहिँ हामीले राइट टाइममा नै बिहे गर्नुपर्छ र बच्चा जन्माउनुपर्छ भन्ने कुरामा चाहिँ।
त्यसमा चाहिँ अब उमेर बढ्दै गएपछि महिलाहरूमा अब जुन अन्डाशयबाट अन्डा निस्किने त्यो चाहिँ सीमित नै हुन्छ। अब 15 to 45 years भनिन्छ, कसैलाई त 49 इयर्स पनि भनिन्छ। 15देखि 49 वर्षसम्म चाहिँ यो चाहिँ फर्टाइल पिरियड हो भनिन्छ। बच्चा अब अन्डा निस्किने समय अथवा बच्चा हुने समय भनेको चाहिँ 15देखि 49 वर्षसम्म भनिन्छ। यो पिरियडमा चाहिँ महिनामा एउटा अन्डा निस्किन्छ भनेर मान्छौँ हामीले। त्यही भएर अन्डा निस्केपछि मात्रै बच्चा बस्ने भयो नि त। तर यो चाहिँ एकदम फर्टाइल पिरियड, बच्चा राख्ने समय भनेको चाहिँ यो उमेर हो भनेर मानिन्छ। यो उमेरमा अब जति उमेर बढ्दै बढ्दै गयो त्यो अन्डाको क्वालिटीहरू पनि अब घट्दै घट्दै जान्छ।
घट्दै घट्दै
त कति अन्डाहरूमा त यो जिन सम्बन्धीको खराबी हुने, क्रोमोजोम सम्बन्धीको खराबी हुने भएको हुनाले बच्चा बसेको बच्चाहरूमा चाहिँ जन्मिँदा पनि खराबी बच्चाहरू निस्किने।
डिफेक्ट।
अब बच्चा त बस्ने तर त्यहाँ चाहिँ बच्चा नहुने, त्यो चाहिँ अङ्गुरदाना हुने, जस्तो मोलर प्रेग्नेन्सीहरू भयो। त्यस्तो चिजहरू चाहिँ अब अर्ली एजमा पनि अलिक यो टेन्डेन्सी बढ्दो रहेछ। अब ओल्ड एज भएपछि झन् टेन्डेन्सी त झन् बढेरै जाने भयो। त्यही भएर अब त्यो यो 20देखि 35 वर्षको जुन अघि हामी कुरा गऱ्यौँ, जति योभन्दा पर पर गयौँ त्यतिखेर बच्चाहरू राख्दा चाहिँ अलिक त एक्सट्रिम्स भएको हुनाले चाहिँ इमेच्योर, हजुर,
एक्सट्रिममा भयो त्यो चाहिँ। अर्लीमा इम्याचुर ओभा भयो, लेटमा चाहिँ त्यो ओल्ड ओभा भयो, अनहेल्दी ओभा भयो, बिचमा चाहिँ हेल्दी एन्ड यङ
अब ओल्ड ओभा भयो अनि हेल्दी ओभा भएन। त्यो हेल्दी ओभा चाहिँ हामीलाई चाहिने भएको हुनाले चाहिँ अब हेल्दी बेबी जन्मिँदा चाहिँ हेल्दी ओभा नै चाहियो।
चाहिने।
त्यो एक्सट्रिम लाइफमा चाहिँ अलिकति यो अनहेल्दी भनौँ, अब अझै अनहेल्दीको चाहिँ प्रिमेच्युरिटी भन्दा पनि अर्ली एजमा भन्दा पनि ओल्ड एजहरूमा चाहिँ अनहेल्दी ओभाहरू चाहिँ टेन्डेन्सी बढी भएको हुनाले
That's why marriage चाहिँ छिटै गरेर छिटै परिवार चाहिँ
छिटो छिटो म्यारेज भन्दा पनि एप्रोप्रिएट एजमा चाहिँ म्यारेज, एप्रोप्रिएट एजमा चाहिँ बच्चा पाउँदा चाहिँ राम्रो भन्ने।
एजमा चाहिँ गर्नु पर्यो। बच्चा स्पेसिङ चाहिँ कति हुनुपर्छ जस्तो लाग्छ सर? जस्तो
स्पेसिङ चाहिँ अब यस्तो छ, स्पेसिङ अब हामीले भन्दा चाहिँ एटलिस्ट 5 वर्षको दुइटा बच्चाको अन्तराल चाहिँ 5 वर्षको राख्नुपर्छ भन्छौँ।
5 वर्ष भन्छ।
अब दुइटा बच्चा 5 वर्षको हुँदा चाहिँ एउटा बच्चा अब स्कुल जाने भइसकेको हुन्छ। अब स्कुल जाने भइसकेपछि ऊ आफ्नो एटलिस्ट हिँडडुल गर्ने अनि आफ्नो अलिअलि स्याहार सुसार गर्ने चाहिँ भइसकेको हुन्छ। स्कुल लाइफ गइसकेपछि अब बिहानदेखि स्कुलमा बसेको हुन्छ, यता आफूलाई अर्को बच्चा प्लानिङ गर्दा चाहिँ किनकि त्यो बच्चालाई पढाउनु परे पनि धेरै फिजिकल चिजहरू चाहिँ अलिक कम हुन्छ नि त। त्यही भएर आफ्नो अब नेक्स्ट बच्चालाई टाइमहरू दिन पाइन्छ। त्यही भएर एटलिस्ट 5 वर्ष स्पेसिङ राख्यो भने चाहिँ राम्रो हो, किनकि अब यो आफ्नो पहिला डेलिभरी भइसकेपछि युट्रसहरू फेरि नर्मल आकारमा पनि आउनु पर्यो, कम्प्लिकेसन कम हुने भयो।
नर्मलमा आउनु पऱ्यो, कम्प्लिकेसन कम हुने भयो।
त्यही भएर 5 वर्षभन्दा कम तर अझ राख्ने नै भइसक्यो भने एटलिस्ट 2 इयर्ससम्म चाहिँ नराख्नु भन्छ, सबभन्दा राम्रो छ 5 वर्षको। तर अब बसिहाल्यो राखिहाल्ने राख्ने प्लानै छ भने चाहिँ कम्तीमा पनि 2 वर्षको अन्तराल राख्दा चाहिँ राम्रो, किनकि 2 वर्षभन्दा अझै कम अन्तरालमा राख्दा चाहिँ बच्चाहरू बच्चा प्रेसरहरू बढ्ने अनि यो मेन चाहिँ अब प्रिक्ल्याम्पसिया भनिन्छ नि, जस्तो प्रेसरहरू बढ्ने अनि बच्चा जन्मेको बच्चाहरू चाहिँ अलिकति वेटहरू कम हुने, त्यस्तो टेन्डेन्सीहरू चाहिँ बढिरहेको हुन्छ।
हुन्छ, त्यो अर्को अहिले चाहिँ धेरै ट्रेन्डहरू बढिरहेछ। नर्मल डेलिभरी पहिला चाहिँ एकदम धेरै हुन्थ्यो, अहिले चाहिँ सिजेरियन चाहिँ हाम्रै बिबीकै केस हेर्दाखेरि पनि 14-15वटा चाहिँ सिजेरियन हुन्छ भने 4-5वटा 5-6वटा मात्रै नर्मल डेलिभरी हुन्छ। अनि यो बारेमा चाहिँ के कस्तो ट्रेन्ड चेन्ज भइरहेछ, खासमा हुनुपर्ने चाहिँ के हो? नर्मल जन्मेको बच्चाको त्यो कति स्टडी भएको छ कि छैन, नर्मल जन्मेको बच्चाको र त्यो सिजेरियन गरेर जन्मेको बच्चाको चाहिँ लङ टर्ममा गएर आउटकम चाहिँ कसको बेटर हुने भन्ने कुरामा चाहिँ त्यस्तो केही छ सर? ट्रेन्ड चाहिँ कति हुनुपर्छ खासमा, सिजेरियन कति हुनुपर्ने हो, नर्मल डेलिभरी कति हुनु, अथवा यङ जेनेरेसनले त्यो पेन बियर गर्न नखोजेको हो कि?
त्यो चिज चाहिँ मैले अघि नै पहिला नै भनेको थिएँ, अब यङ जेनेरेसनहरूमा अलिकति स्ट्रेस कोप गर्ने, पेन कोप गर्ने टेन्डेन्सी, कोपिङ मेकानिजमहरू कम नै छ भनेको थिएँ, अघि नै कुरा चाहिँ भएको थियो।
हजुर।
यङ अहिलेको स्थितिमा हेर्दा चाहिँ डब्लुएचओले चाहिँ विश्व स्वास्थ्य सङ्गठनले चाहिँ के भन्छ भने सिजरियन सेक्सन रेट चाहिँ 15%भन्दा कम नै हुनुपर्छ भन्छ।
एउटा अस्पतालमा
हजुर, अब तर अब हाम्रो जस्तो रिफरल सेन्टरहरूमा अलिक कम्प्लिकेटेड केसहरू आउनु भएको हुनाले चाहिँ सिजरियन सेक्सन रेट चाहिँ अब लेस देन 15% चाहिँ अलि हाइली इन्थुजियास्टिक नै हो जस्तो लाग्छ।
आउने भएको हुनाले।
अलि त्यतिखेर त्यतिसम्म त पुग्न अलिक गाह्रै छ।
हजुर।
अब अहिलेको हाम्रो सिजरियन सेक्सन रेट हेर्दा चाहिँ 1-2 वर्ष अगाडिको र अहिलेको हिसाबले हेर्दा 1-2 वर्ष अगाडि लगभग 40% थियो। अब त्यही चिज अहिले हेर्दा चाहिँ 40% सिजरियन सेक्सन रेट भने चाहिँ 60% चाहिँ नर्मल डेलिभरी रेट रहेछ। त्यही चिज अहिले हेर्दा चाहिँ 60% चाहिँ सिजरियन सेक्सन रेट छ, 60को 60मा कहिले 61 होला, 66 होला होइन। तर अब नर्मल डेलिभरी रेट चाहिँ 40%को रेट हाराहारीमा छ। यो चिज यसरी बढ्नुको कारण चाहिँ एउटा चाहिँ अब पेसेन्टहरूमा अब पहिला अलिकति अवेरनेस कम भएर हो, उहाँहरूले चाहिँ अब कुनै कुनै बिरामीहरू त आउनुहुन्छ म नर्मल डेलिभरी नै गर्छु भनेर, तर धेरै जसो बिरामीहरू चाहिँ के भन्नुहुन्छ भने दुखाइ अलिकति नर्मल डेलिभरी गर्छु भन्नुहुन्छ, अलिकति पेन हुन थालेपछि अब इन्डक्सन गरेपछि दबाई लगाइसकेपछि दुख्न थाल्यो भने सिजरियन, मलाई सिजरियन गरिदिइहाल्नु भन्नुहुन्छ। भनेपछि नर्मल डेलिभरी एउटा ग्रुप छ कि नर्मल गर्छु भन्नेहरू पनि दुखाइ हुन थाल्यो, लेबर पेन हुन थालेपछि मलाई अपरेसन गर्दै कि गर्दै भन्नुहुन्छ, त्यो एउटा ग्रुप भयो। अर्को भनेको अब एडभान्स एज पनि भयो। एडभान्स एजमा प्रेग्नेन्सी हुन्छ, जस्तै अब 35 इयर्समा 40 इयर्समा अब प्रेग्नेन्सी भइसकेपछि कम्प्लिकेसन बढी हुन्छ।
कम्प्लिकेसन हुन्छ, रिस्क पनि अब त झनै।
अब कम्प्लिकेसन बसिसकेपछि अब सबै मदरहरूलाई, सबै अब प्यारेन्ट्सहरूलाई त प्रेग्नेन्सी अब एउटै भयो भने दुइटा भयो भने 20 वर्षकोमा प्रेग्नेन्सी भयो भने 35 वर्षमा भयो भने अब प्रेग्नेन्सी त प्रिसियसै लाग्छ नि त। Every pregnancy is a precious pregnancy भन्छ नि त। भन्छ अब बेबीहरू त आफ्नो त प्रिसियसै लाग्छ, त्यही भएर प्रिसियस भएको हुनाले अब झन् अलिक ओल्ड एजमा प्रेग्नेन्सी हुने टेन्डेन्सी बढी छ, एडभान्स एजमा प्रेग्नेन्सी हुने टेन्डेन्सी बढी छ। त्यही भएर अब यो एउटै मेरो एउटै त बच्चा हो, अब यो मैले कति नै पाउँछु होला, दुईवटा पाउँछु होला भन्नुहुन्छ। त्यही भएर किन अब यस्तो पेन बियर गर्ने, अब यो कम्प्लिकेटेड प्रेग्नेन्सी छ, उहाँलाई सुगर प्रेसर छ अनि छ, यो नर्मल डेलिभरी गर्दा चाहिँ कम्प्लिकेसन हुने सम्भावना बढी हुन्छ, त्यही भएर सिजरियन गरिहालौँ ताकि कम्प्लिकेसन कम हुन्छ भन्ने टेन्डेन्सी पनि अझतिर बिरामीहरूमा त्यसो छाएको छ। अनि अब पेसेन्ट कति पेसेन्टहरू हुनुहुन्छ कि के नर्मल डेलिभरी गऱ्यौँ अनि केही समस्या भयो भने चाहिँ तोडफोड गर्ने अनि डक्टरहरूलाई हातपात गर्ने त्यो, अनि यो मेडिकल लिगल इस्युजहरू चाहिँ अब कोर्टहरूमा राख्ने, एनएमसीमा फायर गर्ने त्यस्तो पनि छ।
त्यो किसिमको मेन्टालिटी पनि छ।
त्यही भएर हामी क्लिनिसियनहरू पनि अब केही अलिकति बिरामीको नर्मल डेलिभरी गर्दा चाहिँ केही अलिकति नर्मल पाथवेभन्दा नर्मलतिरबाट भन्दा अलिकति थोरै डेभिएसन भयो भने होइन या त ओटी गरिहाल्नुपर्छ, फेरि पछि केही समस्या होला, गाह्रो पर्छ आफूलाई नै भन्ने सेफ, आफ्नो सेफ्टीको लागि पनि हामीले अब कति केसहरूलाई सिजरियनतिर नै काउन्सिलिङ गर्छौँ, सिजरियनतिर नै धकेलिरहेको हुन्छ।
आफू पनि सेफ रहनु पर्यो।
त्यो इस्युले गर्दा पनि सिजरियन सेक्सन चाहिँ बढेको हो।
बढिरहेको।
अब कति अब अझै मेडिकल पर्सनहरू, हामी मेडिकल पर्सनहरू त हामी आफै पनि आफ्नो केसमा सिजरियन नै गरिरहेको हुन्छ। अब कति त्यो 8-9 घन्टाको अब लेबर पेन बियर गरेर लास्टमा फेरि सिजरियन गर्नु पऱ्यो भने त नराम्रो भयो, किन caesarean, why not caesarean section at the earliest भन्ने पनि हुन्छ नि त।
त्योभन्दा बरु
त्यही भएर दिमागमै अब नर्मल डेलिभरी नगर्ने सिजरियन नै गर्ने भनेर अझ मेडिकल पर्सनहरूमा त यो अझै अथवा एफएम सोसाइटीहरूमा अलि राम्रो ब्याकग्राउन्डको फ्यामिलीहरूमा त होइन सिजरियन सेक्सन गर्ने रेटहरू पनि गर्नुपर्छ सुरुमै भन्ने पनि छ।
दिमागमै छिटो चल्यो। बढिरहेको छ।
अहिले अर्को भनेको चाहिँ आइभिएफहरू, अब जो इन्फर्टिलिटीहरू हुन्छ, धेरै वर्ष बे भइसकेको हुन्छ, बच्चा चाहिँ बसेको हुँदैन 10 वर्ष 15 वर्ष, अनि आइभिएफ कन्सेप्सन गरेर बेबी बसिसकेपछि त धेरै खर्च पनि भएको हुन्छ। त्यही भएर यता 10 वर्ष 15 वर्षपछि बच्चा बसेको छ, आइभिएफ कन्सेप्सन हो, यो कृत्रिमबाट उपायबाट बच्चा बसेको, यसलाई त कहाँ नर्मल डेलिभरी गर्दा केही गाह्रो साह्रो पऱ्यो भने त धेरै नराम्रो भयो, अब बरु इजी वेबाट जाउँ भन्ने सोच्नुहुन्छ। अनि सिजरियन सेक्सन हामीले पनि क्लिनिसियनहरूले त्यसरी नै काउन्सिलिङ गर्छौँ सिजरियन सेक्सनको लागि। अर्को भनेको अब बिरामीको लागि पनि उहाँहरूले पनि आफै चुज गर्नुहुन्छ म सिजरियन सेक्सनै गर्छु भनेर।
मल्टिफ्याक्टोरियल छ यसको मेन रिजन चाहिँ
मल्टिफ्याक्टोरियल हो यो चाहिँ, अब मल्टिफ्याक्टोरियलै भन्नु पऱ्यो। अब एउटा मात्रै फ्याक्टरले भन्दा पनि हाम्रो तर्फबाट पनि त्यो फ्याक्टर प्ले गरिरहेछ, बिरामीको तर्फबाट पेसेन्टको तर्फबाट पनि त्यो फ्याक्टर प्ले गरिरहेछ, त्यही भएर मल्टिफ्याक्टोरियल भन्नु पऱ्यो।
भनेर त्यो डिसिजन पेसेन्टको। सो प्राइभेट हस्पिटलमा त कतिपय ठाउँहरूमा नर्मललाई पनि सिजरियनतिर धकेल्ने किसिमको as a source of the income त्यो पनि ट्रेन्ड होला कतिपय ठाउँमा।
अब कति हजुर, अब सर्जरी गर्दा अब इन्कमको हिसाबले भए तापनि अब कति केसहरूमा चाहिँ हामीले नर्मल हुने केसहरूलाई पनि बेसिकली यो प्राइभेट सेन्टरहरूमा चाहिँ अब नर्मल राम्रोसँग घर खोलिरहेको छ। अब 4 घन्टा अगाडि हेर्दा 2 घर थियो, अहिले हेर्दा 6 घर भइसक्यो। त्यस्तो केसहरूमा अब पानी लाइकरहरू पनि राम्रो भएको केसहरूमा पनि राम्रैसँग नर्मल डेलिभरी हुने केसहरूमा पनि अब यो कारण र त्यो कारण देखाएर सिजरियन गर्ने पनि छ। कसैको भन्नुहुन्छ लेबरमा नआएको बिरामीमा पनि हजुरको नर्मल हुने चान्स कम छ, घर टाइट छ भन्ने नि, अब पेल्भिस चाहिँ एडिक्वेट छैन भन्ने, बच्चाको वेट ठुलो छ 3 केजी 3.5 केजीलाई नि ठुलो छ भन्ने नि, अब यो र त्यो डर देखाएर अनि डर देखाइदिएपछि बिरामीहरू पनि अब अलिकति सिजरियनतिर जानुहुन्छ, चुज गर्नुहुन्छ। त्यही धेरै कारणहरू, विविध कारणहरूले गर्दा नै हो अब नर्मल हुँदा पनि सिजरियनतिर रेट चाहिँ बढ्दै गएको।
त्यो पनि धेरै कारण। सर खासमा चाहिँ के हुँदो रहेछ सर, सिजरियन गरेर जन्मेको बच्चा र नर्मल जन्मेको बच्चा जो नेचुरल इफोर्ट लगाएर लेबर गरेर बच्चाले पनि त आफू त्यो नेचुरल पाथबाट आउँदै गर्दा उसले पनि इफोर्ट लगाउँछ होला नि त, पुस गर्छ होला नि त बच्चाले पनि। त्यो एउटा फाइट गर्दै आएको बच्चा र कसैले निकालिदिएको बच्चामा चाहिँ त्यो के छ सर त्यसो लङ टर्ममा कति स्टडीहरू भएको अथवा नर्मली हजुरहरूले सोच्दाखेरि एज अ क्लिनिसियनको रूपमा हेर्दाखेरि
अब त्यो त अवश्य अब
नेचुरली नेचुरल
रियालिटी त्यही नै हो। अब जसलाई हामीले जुन बच्चालाई हामीले अब लौ खाऊ भनेर खुवाइदिन्छौँ, उसले त खान सिक्यो तर बनाउनु त सिकेन नि। जुन बच्चा स्ट्रगल गरेर बनाउँछ अनि खान्छ, उसले खान पनि सिक्यो बनाउनु पनि सिक्यो। अभियसली अब बेनिफिट त हुन्छ, तर अब जो नर्मल डेलिभरीबाट आएको हुन्छ अब ऊ चाहिँ नेचुरल वेबाट डेलिभरी भयो नि त। सिजरियन सेक्सन त हामीले चाहिँ अब सिजरियन सेक्सनलाई के लियौँ भने एउटा लग्जरी जस्तो लियौँ, अनि यसले ब्रान्डिङ त्यस्तो भइसक्यो।
ब्रान्डिङ नै त्यसरी गरियो।
अब जसरी सोनी अनि हिटाची अनि त्यसपछि जुन सबै सामानहरू हुन्छ नि त एप्पलको, त्यो ब्रान्डिङ भयो।
हजुर हजुर।
यो ब्रान्ड भनेको राम्रो भन्ने बुझिन्छ जस्तै जे भयो भने। त्यसरी नै सिजरियन सेक्सन भनेको ब्रान्ड भयो। सिजरियन सेक्सन नै उत्तम उपाय हो संसारमा डेलिभरी गर्नको लागि। सिजरियन सेक्सनको अरू अप्सन छैन जस्तो हामीले त्यसरी लिइसक्यौँ। तर अब नेचुरल वेबाट डेलिभरी हुँदा चाहिँ मदर र बेबीको अब बोन्डिङ पनि त्यही हिसाबले राम्रो हुन्छ। अनि नेचुरल वेबाट जन्मिँदाखेरि चाहिँ तपाईँको अब शरीरलाई काट्नु परेन, अनि शरीरमा चोटपटक लागेन, रिकभरी पनि त्यही हिसाबले नर्मल डेलिभरी राम्रो हुन्छ। अनि नर्मल डेलिभरी तुरुन्तै आमाले बच्चालाई दुध पनि खुवाउन सकिन्छ। आज नर्मल डेलिभरी भयो, बिहान भयो भने बेलुका नै डिस्चार्ज गर्न सकिन्छ, किन आमा आफै हिँड्दै गइरहेको हुन्छ। त्यो हिसाबले हेर्दा सिजरियन सेक्सन गर्दा त अब लेबर पेनको हिसाबले हेर्दा ठिक होला, तर त्योभन्दा पीडादायक त अब अपरेसन गरिसकेपछि घाउ दुख्ने, अनि अपरेसन गर्दा चाहिँ अब कति केसहरूमा डेलिभरी अपरेसन गरेर डेलिभरी ब्लिडिङ धेरै हुने, ब्लिडिङ धेरै भएको हुनाले अब भित्र आन्द्राहरूमा अनि पिसाब नलीहरूमा चोटपटक लागेको पनि छ। अब हुन त नर्मल डेलिभरी गर्दा पनि आफ्नै कम्प्लिकेसनहरू त छँदैछ, तर अब नर्मल डेलिभरीभन्दा अपरेसन गर्दा चाहिँ इन्फेक्सन रेटहरू पनि धेरै गुणा बढी छ र अपरेसन गर्दा गर्दा कम्प्लिकेसन हुने रिस्कहरू पनि धेरै गुणा बढी छ।
कम्प्लिकेसनहरू छन्। धेरै।
त्यही भएर राम्रो छ नर्मल डेलिभरी नै हो। अब बच्चाहरूको हिसाबले हेर्दा पनि जन्मेको नर्मल डेलिभरी जन्मेको बच्चाहरूको चाहिँ यो श्वास प्रश्वास रेस्पिरेटरी डिजिजहरू कम हुने, अनि बोन्डिङहरू राम्रो भएको हुनाले हामीले अब तुरुन्तै आमाले दुध खुवाइहाल्नुहुन्छ, ग्रोथहरू पनि राम्रो छ, अनि बोन्डिङ पनि त्यसरी नै राम्रो हुन्छ। अब केयर पनि राम्रो भयो नि त बच्चाहरूलाई तुरुन्तै। त्यही हिसाबले तर लङ टर्म हेर्दा त्यस्तो अब नर्मल डेलिभरी भएको बच्चाहरूले एक्सेप्सनली अब राम्रो इन्टेलिजेन्ट भएर जन्मिने, अपरेसन गरेको चाहिँ त्यसो इन्टेलिजेन्ट नहुने त्यस्तो त देखेको छैन। तर अब तर यो श्वास प्रश्वास सम्बन्धी रेस्पिरेटरी प्रब्लमहरू चाहिँ सिजरियन सेक्सन गरेको बच्चाहरूमा धेरै पाइएको छ।
रेस्पिरेटरी प्रब्लम चाहिँ
अनि सिजरियन सेक्सन गरेकोहरूमा अब इन्फेक्सन बारम्बार इन्फेक्सनहरू भइरहने त्यस्तो पनि देखिएको छ। अब इम्युनिटी हिसाबले हेर्दा चाहिँ नर्मल डेलिभरी बच्चाहरू चाहिँ अपरेसन गरेको बच्चाहरूभन्दा इम्युनिटी पावर चाहिँ 3 नम्बर राम्रो देखिन्छ
नर्मल डेलिभरी भएको त्यो मेबी नर्मल फ्लोराहरूसँग त्यो एक्सपोज भएर पनि।
नर्मल डेलिभरी गरेको बच्चाहरूमा चाहिँ। त्यो पनि होला। अब जेनरल ट्र्याकमा त नर्मल फ्लोरा हुन्छ, जन्मिँदाखेरि अब नर्मल फ्लोराहरू त हामीले अब नाकमा मुखमा छिर्छ भन्छ नि त। अब त्यही भएर त्यो हिसाबले हेर्दा पनि नर्मल ब्याक्टेरियाहरूले अब आफ्नो यो श्वास प्रश्वासहरूमा खाने नलीहरूमा अब वासस्थान गरेको हुनाले पछि गएर इन्फेक्सन रेटहरू कम हुने, बच्चामै अब जन्मेको 7 महिना 7 दिन, जन्मेको 24 घन्टा 1 महिनासम्म इन्फेक्सनहरू पनि कम देखिन्छ जन्मेको बच्चा नर्मल डेलिभरी गरेको बच्चाहरू चाहिँ।
नर्मल डेलिभरीको बच्चाहरूमा चाहिँ
अनि अब सिजरियन त्यही बच्चा अब नर्मल डेलिभरी त्यही बच्चा सिजरियन सेक्सन गरेको हेर्दाखेरि चाहिँ युजली इन्फेक्सन भएर आइसियुमा राख्नुपर्ने अनि श्वास प्रश्वास गाह्रो भएर आइसियुमा बच्चाको वार्डमा भर्ना गर्नुपर्ने चाहिँ सिजरियन सेक्सन रेट गरेको बच्चाहरूमा बढी देखिन्छ।
बढी देखिन्छ सर। अर्को कुरा छ, जस्तो हामीलाई भनिन्छ नेचरले चाहिँ पेन दिइरहेछ भने त्यसको ह्याप्पिनेस अथवा सेटिस्फ्याक्सन भन्छ, त्यो जुन लेबर पेन चाहिँ हामीले अनबियरेबल, अनइमेजिनेबल त्यस्तो पेन भनेर भन्छौँ। तर त्यसपछिको जुन बच्चा जन्माइसकेपछि जुन पेनलाई चाहिँ कोप गर्नलाई चाहिँ जुन सेटिस्फ्याक्सन मदरलाई मिल्छ नि त, त्यो बच्चा कराइसकेपछि अनि त्यो छुट्टै किसिमको हुन्छ, त्यो चाहिँ कसैले प्राप्त नै गर्न सक्दैन। त्यो चाहिँ त्यो मातृत्वको अनुभव चाहिँ एउटा आमालाई मात्र थाहा हुन्छ भनेर पनि भनिन्छ। सिजरियन सेक्सन गर्दाखेरि चाहिँ त्यो चाहिँ उहाँले त्यो कहिले फिल गर्न पाउनुहुन्न कि
अब त्यो चिज पनि एउटा नर्मल डेलिभरी गरेको बच्चाहरू चाहिँ चाँडो रुने अनि बेसरी रुने भन्छौँ।
त्यो चिज पनि एउटा त्यो के छ सर त्यसो?
अब त्यही सिजरियन सेक्सन गरेर जन्मेको बच्चाहरू चाहिँ अलिक ढिलो रुने अनि बिस्तारै रुने भन्यो। त्यही भएर नर्मल डेलिभरी भएर जन्मेको बच्चाहरू चाहिँ अलि जन्मिने बित्तिकै अलिक भिगरस हुने, त्यो टोनहरू राम्रो भएको, कराउने रुने। अब हामीले त रुने कराउने त नराम्रो मान्छौँ नि त, तर बच्चा जन्मिँदाखेरि चाहिँ रोको कराएको चाहिँ राम्रो मान्छ। त्यही भएर अब त्यो चिज हेर्दा चाहिँ अब नर्मल डेलिभरी दुःख गरेर जन्माएको बच्चाहरू हो, मैले दुःख गरेर पाएको बच्चा हो, मैले यस्तो दुःख खुवाएर खपेर जन्माएको बच्चा भन्दा चाहिँ आमा र बच्चाको बोन्डिङ चाहिँ राम्रो हुँदो रहेछ त्यो तुलनात्मक त्यो सिजरियन सेक्सन गरेर जन्माएको बच्चाहरूभन्दा।
राम्रो हुन्छ तुलनात्मक रूपमा चाहिँ। त्यो जस्तो सिजरियन सेक्सन गर्दाखेरि र जो नर्मल डेलिभरी गर्दाखेरि जुन हर्मोन निस्किन्छ नि त्यसो लास्टमा चाहिँ अब सेटिस्फाई गर्ने त्यो मदरलाई अक्सिटोसिनले जुन किसिमको असर, डोपामाइनले त्यो रिलिफ दिन्छ होला नि त बच्चा जन्माएपछि, त्यो चाहिँ सिजरियन गर्दाखेरि चाहिँ
हजुर हजुर हजुर। अब नर्मल डेलिभरी गरेको बच्चा आमाहरूको चाहिँ दुध पनि चाँडो आइरहेको हुन्छ। त्यही चाहिँ सिजरियन सेक्सन गरेर जन्माएको बच्चा अब आमाहरूमा चाहिँ दुधहरू पनि ढिलो आउने नआउने त्यस्तो हुन्छ, त्यही भएर आउँदैन।
कतिको त 2-3 दिनसम्म पनि नआउनु भएको।
त्यही भएर नर्मल डेलिभरी गरेको मदरहरूको चाहिँ युजली यो फर्मुला फिडहरू गर्ने टेन्डेन्सिज बढ्छ। अब यो ल्याक्टोजनहरू खुवाउने अनि त्यसो खुवाउने चाहिँ धेरै देखिएको छ। तर त्यो नर्मल डेलिभरी गरेको जन्मेको बच्चाहरूमा चाहिँ आमाहरूमा चाहिँ दुधहरू राम्रोसँग आइरहेको हुन्छ अनि आफ्नै दुधहरू खुवाउनुहुन्छ, त्यसले गर्दा पनि इम्युनिटी पावर राम्रो भएको हुनसक्छ।
फेरि पहिलोचोटि एकचोटि सिजरियन गर्ने, दोस्रो पनि मोस्ट लाइकली सिजरियन नै जान्छ।
पहिलो सिजरियन गरेपछि दोस्रो पनि युजली अब हामीले पनि काउन्सिलिङ गर्दा सिजरियन सेक्सनै गर्नुपर्छ भन्छौँ। त्यही भएर if one cesarean next time also cesarean section भन्छ।
ओके सर,
त्यो चिजले हेर्दा चाहिँ अब जति धेरै सिजरियन सेक्सन गर्दै गइयो, अब एउटा सिजरियन भन्दा दुइटा सिजरियन गरेको आमाहरूको अपरेसन गर्दा चाहिँ धेरै टाँसेको हुन्छ नि त, त्यही भएर कम्प्लिकेसन हुने चान्स बढी हुन्छ, सालहरू पनि त्यही टाँसेर बसेको हुन्छ, ब्लिडिङहरू धेरै हुने, अनि अपरेसन गर्दा चाहिँ ब्लिडिङ धेरै भएको हुनाले कहिलेकाहीँ पाठेघरै निकाल्नु पर्ने, अब यो आन्द्राहरूमा चोटपटक लाग्ने अनि पिसाब नलीहरूमा चोटपटक लाग्ने चाहिँ सिजरियन सेक्सन गरेको आमाहरूमा चाहिँ बढी देखिएको छ नर्मल डेलिभरी भन्दा।
त्यो सो नियर फ्युचर ट्रेन्ड कस्तो देख्नुहुन्छ? अथवा यो सिजरियन त अझै बढ्नेवाला, नर्मल त्यो नर्मल डेलिभरी हुनेवाला त्यो लेबर रुम नै हटाउनु पर्ने अवस्था त आउँदैन नि?
कति प्राइभेट सेन्टरहरूमा, कति अझ कति मेडिकल कलेजहरूमा, किनकि मेडिकल कलेजहरूको अब स्टुडेन्टहरू हुन्छन्, उहाँहरूले त अब नर्मल डेलिभरी पनि हेर्नुपर्छ भन्ने हुन्छ नि त। त्यही भएर नर्मल डेलिभरी हेर्नुपर्छ भनेपछि नर्मल डेलिभरी चाहिँ हुनुपर्छ भन्ने हुन्छ, लेबर रुमहरू हुन्छ हुनुपर्छ भन्ने हुन्छ। तर अहिले त अब कति प्राइभेट सेन्टरहरूमा, प्राइभेट मेडिकल कलेजहरूमा त लेबर रुम त बन्दै भइसक्यो होला, किनकि सबै चिज अब यो सिजरियन सेक्सनको लागि पनि काउन्सिलिङ गरिन्छ, त्यही हिसाबले पेसेन्टहरू पनि माइन्ड मेकअप गरेर आउनुहुन्छ बिस्तारै।
बिजनेस मोडेल नै कर्पोरेट मोडेलमा चल्ने भयो,
हजुर हजुर। अब एक किसिमको बिजनेस मोडल पनि होला, अब हो भनेर भन्न सकिँदैन, अब खुलेर भन्न पनि भएन।
भन्न सकिँदैन, मतलब भएन त्यो।
तर अब केही हिसाबले अब बिजनेस मोडलमा पनि गइसकेको होला। त्यो कति बिस्तारै बिस्तारै अब आउँदो फ्युचरहरूमा चाहिँ लेबर रुमहरू त सायद सटडाउनै हुन्छ होला कति सेन्टरहरूमा।
जस्तो सर अर्को कुरा मैले जोड्न खोजेँ, यस्तो यति लामो समय यो अब्स्टेट्रिक गाइनीको क्षेत्रमा काम गर्दै गर्दा त्यही त्यस्तो इन्ट्रेस्टिङ केसहरू ला थाहा छ हजुरलाई भोग्नु भएको धेरै केसहरू होला, जस्तो अथवा इन्ट्रेस्टिङ लागेको अनइमेजिनेबल केस अथवा एउटा त्यो अर्को कुरा चाहिँ एउटा पेसेन्ट पार्टीसँग कन्फ्लिक्ट भयो चाहिँ धेरै दुःख पाएको, आफूले राम्रो गर्न खोज्दा खोज्दै पनि यो त चिकित्सक भइसकेपछि अझ गाइनीको क्षेत्रमा भइसकेपछि अझ त्यो बच्चा जन्मिने त्यो इमोसनल एट्याचमेन्ट धेरै हुने ठाउँमा भइसकेपछि झन् कन्फ्लिक्ट त धेरै नै हुन्छ। इफ बच्चाको केही गर्दा डेथ भइहाल्यो भनिसकेपछि त्यस्तो कुराहरू।
अब त्यो कन्फ्लिक्ट अब आफूले राम्रो गर्छु भन्दा भन्दा पनि पेसेन्टको अब एक्सपायर हुने, अब किन प्रेग्नेन्सी भनेपछि त हामीले एउटा लाइफसँग मात्रै प्ले गरेनौँ, दुईवटा लाइफ हुन्छ, दुईवटा लाइफ, यता बेबीको लाइफ पनि हुन्छ, यता मदरको लाइफ पनि हुन्छ।
दुईटा लाइफ भयो।
त्यही भएर आउँदा त अब युजली पेसेन्ट मदरहरू त अब हेल्दी स्टेटमा आइरहेको हुन्छन्, अब कुनै कम्प्लिकेटेड भए पनि अब प्रेग्नेन्सी त हामीले एज अ प्याथोलोजिकल भन्दा पनि फिजियोलोजिकल रूपमा लिन्छौँ नि त।
फिजियोलोजिकल रूपमा हुन्छ।
त्यही भएर प्यारेन्ट्स त्यो प्रेग्नेन्ट लेडीहरूको अब रिलेटिभ्सहरू प्यारेन्ट्सहरूले पनि सोच्नुहुन्छ होला कि अब दुईवटा लाइफ छ, अब हाम्रो लाइफमा चाहिँ कुनै एउटा नयाँ सदस्य एड हुँदैछ भनेर सोच्नुहुन्छ होला। तर अब केही मिसएप भयो भने चाहिँ अब यता मदरलाई पनि मिसएप भयो, बेबीलाई पनि हुँदा चाहिँ अब कहिलेकाहीँ दुइटै लाइफ गुम्ने स्थिति पनि हुन्छ, कहिलेकाहीँ एउटा लाइफ गुम्ने स्थिति पनि हुन्छ। त्यही भएर दुइटा लाइफसँग यो प्रेग्नेन्सी भनेको दुइटा लाइफसँग जोडिएको हुनाले चाहिँ केही मिसएप भयो भने सायद अब यङ एज पनि हुन्छ नि त, अब ओल्ड एज हुँदा ल बुढाबुढी हुँदा त ल होइन अब उमेर भइसकेको एक्सपिरियन्स हुन्छ।
त्यो किसिमको एउटा एक्सेप्टेन्स सजिलै।
त्यही भएर ओल्ड एज भन्दा अब यङ एजमा चाहिँ प्रेग्नेन्सी दुइटा लाइफसँग खेलवाड भएको हुनाले चाहिँ केही मिसएप भयो भने चाहिँ एक्सेप्टेन्स भन्दा पनि धेरै एग्रेसन आउँछ। अनि अब प्यारेन्ट्सहरूलाई पनि अब एक्सेप्ट गर्न नसक्ने, अनि एक्सेप्टेन्सहरू डिक्लाइन गर्ने, अनि अब बिस्तारै अब यो डेजहरू गुज्रिँदै गएपछि त अब एक्सेप्टेन्स गर्ने पऱ्यो।
It's hard.
तर सुरुमा त्यही भएर पनि होला धेरै प्यारेन्ट्सहरूमा चाहिँ अथवा रिलेटिभहरूमा एग्रेसन धेरै आउँछ। त्यो हामीले अब त्यो ब्याड न्युज ब्रेक गर्दाखेरि चाहिँ अनि एग्रेसन देखाउने, तोडफोडहरू गर्ने, अनि कुटपिटी गर्ने, त्यही सायद त्यही कारणले गर्दा पनि हो जस्तो लाग्छ। त्यो चाहिँ सायद मै नै त्यो ठाउँमा भएको बेला नि त्यस्तो हुन्थ्यो होला, त्यो घटनाहरू चाहिँ हुन्थ्यो होला। तर अब त्यस्तो चिजलाई कसरी कम गर्ने भन्ने चिज अब आफ्नो ठाउँमा छँदैछ। अर्को भनेको चाहिँ यो जुन हजुरले एउटा प्रश्न सोध्नुभएको थियो यादगार, त्यसमा म
यादगार के कुनै केस त्यस्तो इन्ट्रेस्टिङ लाइफ चेन्जिङ अथवा
हजुर त्यसमा चाहिँ एउटा म सायद रेसिडेन्टै थियो, रेसिडेन्ट थिएँ। अनि रेसिडेन्ट पिरियडमा चाहिँ सायद सेकेन्ड इयर थियो कि थर्ड इयर थिएँ। अनि पोस्ट डेट प्रेग्नेन्सी आउनुभएको थियो। पोस्ट डेट प्रेग्नेन्सी पोस्ट डेटमा हामीले लिमिटेड एमाउन्टलाई मात्रै एडमिट गरेर इन्डक्सन गर्छौँ नि त। अब बिरामी इन्डक्सन हुन्छ 5-6वटा, अब 10वटा बिरामी एडमिट गर्दा त आज 10वटा होला, भोलि 10वटा होला, त्यो एक्सपोनेन्सियली राइज भयो, त्यो एडमिसन मात्रै गरेर राख्नुपर्ने भयो नि त। अनि अब पोस्ट डेट भनेपछि त्यसै पनि हामीले बच्चाले डेट गरिसकेकोहरूमा बच्चाले दिशा गर्ने यस्तो सम्भावना बढी हुन्छ भन्छौँ। अनि त्यो पेसेन्टलाई अब आउनुभएको थियो, त्यो दिन एडमिसन भएन, अनि अब बेड छैन भनेर पठाइयो। अब भोलिपल्ट आउनुभयो, भोलिपल्ट बल्ल एडमिट भयो, अनि सायद अब इन्डक्सन पर्सिपल्ट भयो होला। पछि डेलिभरी हुँदा चाहिँ अब त्यही बच्चाले दिशा गरेको हुनाले चाहिँ बच्चा जन्मिँदा चाहिँ जन्मिसकेपछि चाहिँ न्युनेटल डेथ भयो, जन्मिने बित्तिकै अब विदिन आवर्स केही समयमै डेथ भयो, मेकोनियम इन्स्टेन्ट लागेको रहेछ। अब बच्चाले दिशा खाइसकेपछि अब त्यो श्वास प्रश्वास नलीमा गयो, अनि त्यो अङ्ग्रेजीमा मेकोनियम एस्पिरेसन सिन्ड्रोम भयो भन्छौँ। त्यो हिसाबले अनि त्यो पेसेन्टले चाहिँ मलाई गाली गर्नुभएको थियो, सायद म रेसिडेन्ट सेकेन्ड इयर थियो जस्तो लाग्छ। अनि हजुरले भर नघटेर मैले मेरो बच्चा गुमाउनु पऱ्यो भन्नुभयो। हुन त अब त्यसमा मैले जाने एडमिट नगरेको पनि होइन, हुन त त्यही दिन एडमिट गर्दा पनि अब मेकोनियम एस्पिरेसन त हुने चान्स त थियो, त्यो त भन्न सकिँदैन। अब त्यही भएर यो प्रेग्नेन्सी भनेको एकदम अनप्रेडिक्टेबल हुन्छ। अब कहिले आज राम्रो हुँदा भोलि नराम्रो भइदिन्छ। अब ल यो प्रेग्नेन्सी अब नराम्रो भयो नराम्रो भयो भन्दा कहिलेकाहीँ एकदम म्याजिक हिसाबले राम्रो पनि भएको छ।
राम्रो पनि भएन।
त्यही भएर अलि अनप्रेडिक्टेबल भएको हुनाले मिसएप हुने कम्प्लिकेसन हुने चान्स अलिक बढी नै हुन्छ। त्यही भएर तर अब पेसेन्ट र अब डक्टरको बोन्डिङ राम्रो छ, रिलेसन राम्रो छ, अब काउन्सिलिङ त्यही हिसाबले काउन्सिलिङहरू राम्रो गरेको, डकुमेन्टेसन राम्रो छ भने चाहिँ मेन चिज काउन्सिलिङ नै हो।
रिलेसन।
अब काउन्सिलिङ राम्रो छ भने चाहिँ जुन पेसेन्टहरूले अब सुरुमा अलिकति एग्रेसन देखायो भने एक्सेप्टेन्स चाहिँ गर्नुहुन्छ।
जस्तो अब साइकोलोजिकल पनि होला। अस्पतालमा हजारौँ बिरामीहरू हुन्छन्, सबै राम्रो भएर गएको, सबै राम्रो डेलिभरी भएर गएको चाहिँ तिनीहरूले न्युज बनाउँदैनन्, कसैले भनिदिँदैन।
अस्पतालमा एउटा चाहिँ कुनै केही कारणले डेथ भयो भने चाहिँ त्यो पुरै एउटा हुन्छ नि नेगेटिभिटी फैलाउने त्यो किसिमको बन्छ। अब अर्को कुरा चाहिँ पेसेन्ट पार्टीहरूमा बुझाउनु पनि नसकेको कतिपय कुराहरूमा, जस्तो अब अब्सटेट्रिक केसमा त्यस्तो नहोला, कुनै कुनै अपरेसन जस्तो तपाईँहरूले अन्कोको अपरेसन गर्नुहुन्छ, गाइनीको अपरेसन, कति जटिल अपरेसन गर्दै गर्दाखेरि चाहिँ अस्पताल चाहिँ बाँचेर आउने ठाउँ मात्रै होइन, उस्तै परे राम्रोसँग मर्न पनि अस्पतालमा जानुपर्छ भन्ने पनि सिकाउनु नसकेका हो कि?
त्यो पनि अब यस्तो छ, अब
डक्टरलाई त भगवानै भयो, भगवानै भयो, सबै बचाउनु पर्छ, त्यो गलत भाषा निर्माण गरेर पनि अहिले चिकित्सकहरूलाई उल्टो समस्या परेको।
हुन त अब हामीले ओभरअल हेर्दा चाहिँ as a clinician, as a हस्पिटलको हिसाबले हेर्दा चाहिँ, म्यानेजमेन्टको हिसाबले हेर्दा चाहिँ हामीले 1000जना बिरामी उपचार गऱ्यौँ, त्यो मध्येमा चाहिँ ल 10जना मात्रै एक्सपायर हुनुभयो अथवा एकजना एक्सपायर हुनुभयो भनेर भनिन्छ। अब त्यो हिसाबको डाटा हेर्दा चाहिँ अब हजारमा एकजना एक्सपायर हुनुभयो भने चाहिँ मोर्टालिटी रेट त मृत्यु हुने दर त 0.1% मात्रै भयो।
0.1%
अब जो पेसेन्टको एक्सपायर भयो उसको लागि त 100% भयो, 100% भयो।
100% भयो फेरि
त्यही भएर अब हामीले हेर्ने पर्सपेक्टिभ र बिरामीले हेर्ने पर्सपेक्टिभ चाहिँ फरक छ।
पर्सपेक्टिभ फरक छ।
अब बिरामीले हेर्ने चाहिँ मेरो किन भयो भनेर, हाम्रो किन भयो भनेर हेर्नुहुन्छ। अब हामीले चाहिँ ओभरअल सबै बिरामीहरूमा हेर्दा चाहिँ यस्तो भयो भन्ने भनिन्छ। त्यही भएर एउटा चाहिँ अब सायद बुझाउन नसकेको पनि हुन्छ। काउन्सिलिङ अब हामीले काउन्सिलिङहरू पनि अलिक कम गर्छौँ। वेस्टर्न त्यही हिसाब वेस्टर्न कन्ट्रिजतिर हेर्दा चाहिँ अब काउन्सिलिङहरू राम्रो हुन्छ, उहाँहरूले अब सुरुदेखि नै काउन्सिलिङ गर्नुहुन्छ, अब बिरामीहरूलाई यस्तो यस्तो हुन्छ भनेर बुझाउनु पनि हुन्छ। अब अर्को भनेको चाहिँ हामीसँग अब अलिक स्ट्रिमलाइन गाइडलाइनहरू पनि छैन, यो चिजमा यो गर्ने, यो चिजमा यो गर्ने भन्ने गाइडलाइन कमी भएको, किन यहाँ त गाइडलाइनको हिसाबले ट्रिट भन्दा पनि मैले यो ट्रिट गर्छु, उसले यो ट्रिट गर्छ, इन्डिभिजुअलाइज ट्रिटमेन्ट भयो। त्यही भएर अब डिपार्टमेन्टको यो प्रोटोकल हो, यसरी जानुपर्ने हुन्छ भनेर भन्दा त अब केही मिसएप भयो भने पनि त्यो प्रोटोकल अनुसार त गइरहेको छ भन्ने भयो। अब जस्तै अब यो हिँड्ने बाटो यो हो भन्ने, यो बाटोमा हिँड्दा अब कसैलाई आएर ठोक्दियो भने त उसको रङ भयो नि त। अब हिँड्यो अर्को ट्र्याकमा अनि गाडीले ठोकेपछि त गाडीको दोष त भएन, त्यो त आफ्नै दोष भयो।
अर्को बाटो भएन।
तर हाम्रोमा चाहिँ के छ भने जुन हिँड्न पर्ने बाटो यो छ, मान्छे हिँड्यो यो बाटोमा, अब गाडी ल्याएर ठोक्दियो भने त्यो ठुलो जुन ठुलो गाडी थियो त्यसको दोष भयो भनेपछि वा त्यसमा चाहिँ त्यसले चाहिँ हान्यो, त्यही भएर मऱ्यो भन्ने भयो। त्यही भएर हाम्रोमा चाहिँ अब प्रोटोकल अनुसार अब सबै वेस्टर्न सोसाइटिजतिर कन्ट्रिजतिर चाहिँ प्रोटोकल वाइज ट्रिटमेन्टहरू हुन्छ। अब हाम्रोमा चाहिँ अब त्यस्तो हेल्थ यो साइन्सहरू अब अलिक प्रोटोकलाइज भइसकेको छैन। अब गाइडलाइन पनि हुँदैन, एउटा यो क्लिनिसियनको एउटा गाइडलाइन हुन्छ अनि अर्को क्लिनिसियनको अर्को गाइडलाइन हुन्छ। अब त्यो गाइडलाइनमा चल्न सकियो, प्रोटोकल अनुसार चल्न सक्यो भने मिसएपहरू पनि कम हुन्छ होला। अनि त्यही हिसाबले आफूलाई पछि काहीँ मुद्दा सुद्धा पऱ्यो भने बचाउन पनि सजिलो भयो, किनकि गाइडलाइन अनुसार त गएको छ भन्ने भयो नि त।
अब त झन् त्यो जरुरत भइसक्यो,
जरुरत भइसक्यो। त्यही भएर अब मृत्यु जिरो बनाउँछु भन्ने त सकिँदैन, त्यो त बुझाउनु पर्यो।
सकिँदैन। यो पनि बुझाउनु पर्यो, बुझाउनु पर्यो।
अब हस्पिटलमा आइसकेपछि उपचार गर्दा चाहिँ के कसै न कसैको, चाहे त्यो मेरै रिलेटिभ्स पनि हुनसक्छ, मेरै फ्यामिलीको मेम्बर्स पनि हुनसक्छ, कहिले उपचार गर्दा मै पनि हुनसक्छु। भनेपछि जिरो त पार्न सकिँदैन, तर अब न्यून जस क्राइटेरिया भन्दा अब कटअफ भन्दा तल राख्न सक्यो भने चाहिँ राम्रो।
त्यसलाई कम गर्न
त्यसको लागि चाहिँ अब कुनै मिसएप भयो भने काउन्सिलिङ राम्रो चाहियो, सुरुदेखि नै काउन्सिलिङ चाहियो। हामीले चाहिँ अब थोरै बोल्छौँ, बोलेको चिज पनि डकुमेन्ट गर्दैनौँ। अनि किनकि पेसेन्टहरूलाई अब त काउन्सिलिङ गर्ने टाइम पनि दिँदैनौँ कि पेसेन्टहरूलाई चाहिँ। त्यो पेसेन्टलाई चाहिँ अब टाइम दिएर काउन्सिलिङहरू गर्नु सकियो, पेसेन्ट डक्टरको ट्रस्ट जित्न सक्यो भने चाहिँ पेसेन्टहरू त्यस्तो हानि चाहिँ गर्दैन। जहाँ ट्रस्ट जित्न सकिँदैन त्यहाँ चाहिँ अलिकति पेसेन्टहरू चाहिँ एग्रेसिभ भइरहेको हुन्छ।
त्यहाँ चाहिँ अलिकति जटिल नै। Do you think sir कि कुनै पनि डक्टरले गलत इन्टेन्सन लिएर पेसेन्ट ट्रिट गर्छ? इन्टेन्सन त मलाई त कस्तो लाग्छ भने जुनसुकै डक्टर पनि सही नै हुन्छ, राम्रो गर्न खोज्दा खोज्दै पनि अथवा उसले जानेर नजानेर कहिलेकाहीँ गलत भइदिनु पुग्छ। अनि
अनि एज अ अब क्लिनिसियन, अब डक्टर भइसकेपछि अथवा बचाउने काम हो, त्यस्तो म यसलाई मार्छु भनेर, म यसलाई हानि गर्छु भनेर कसैले उपचार त गर्दैन।
किनकि उसको त काम नै त्यही हो नि त, बचाउने काम हो, कसैले गर्दैन।
अब अलिकति अब पैसाको लोभ लालचमा अलिकति उपचार बढी गर्ने, अनि महँगो उपचारको विधिहरू गर्ने, त्यो चाहिँ हुनसक्छ।
त्यो चाहिँ हुनसक्छ।
अब त्यो पनि सबैमा हुन्छ भन्ने छैन, अब कोही कसैमा होला कसैमा नहोला, तैपनि अब एकदम न्यून क्लिनिसियनहरूले डक्टरहरूले गर्नु होला।
छैन।
अब पैसाको लोभ त सबैमा हुन्छ, त्यो ममा पनि हुन्छ, उहाँमा पनि हुनसक्छ, उहाँमा पनि हुनसक्छ होइन। तर अब पैसाको लोभले यसलाई म मार्छु, अब यसलाई म मार्छु नै, यसको उपचार गर्दा त मैले मारेकै हो, म मार्ने गरेर उपचार गर्छु, यसलाई म हान्ने गर्छु भनेर त्यो त त्यो शत्रु छ भने पनि शत्रुले उपचार गर्दा पनि त्यसो गर्दैन।
भन्ने किसिमको त्यसो त नेभर एभर गरिँदैन।
बैरीले उपचार गरे पनि बैरी नै डक्टर छ भने पनि यसलाई मार्छु, यसलाई म एउटा दबाई हाल्नुको साटो अर्को दबाई हालेर यसलाई म मार्छु भने त्यस्तो चाहिँ हुँदैन। अब कति आउँछ अपरेसन गर्दा गर्दै कैँचीभित्र छोड्यो, अनि एउटा अपरेसन गर्नुपर्ने थियो आन्द्राको, पाटेघरको अपरेसन गरिदियो,
त्यो नेग्लिजेन्स नै भइहाल्यो।
पाटेघर काट्नुपर्ने ठाउँमा आन्द्रा काट्यो भन्ने हुन्छ। त्यस्तोसँग त कसैले गर्दैन।
गर्दैन।
त्यो चाहिँ अब होला यो पत्र पत्रिकाहरू अनि सोसियल मिडियाहरूमा होल्ला फैलाउने त्यो मात्रै हो।
होला फैलाउने।
त्यस्तो हानि गर्ने गरेर उपचार चाहिँ कुनै पनि डक्टरले क्लिनिसियनले चाहिँ गर्नुहुन्न।
तर भिलेनाइज यसरी गरिन्छ कि सर, उसो त एकदम गुन्डाको नायकै नै हो, ऊ चाहिँ गृह नै चलाएर बसिरहेछ भन्ने किसिमको त्यसरी त भिलेनाइज गरिन्छ नि त। जस्तो अहिले कन्ज्युमर कोर्टको जुन सजाहरू आइरहेछ करोडौँ तिराउने केसी लिएर, अनि कतिपय कुरामा यो हेरिन्छ कि आन्दोलन गर्ने मान्छे जान्छ, सरकारले पुलिसलाई गोली हाल्न दिन्छ, लगाउँछ, 10 लाख रुपियाँ दिन्छ, पठाइदिन्छ, गाडीले किचेर मान्छे मार्छ, 5 लाख दिन्छ, पठाउँछ। बट गुड इन्टेन्सनसँग कुनै एउटा डक्टरले ट्रिट गर्न खोज्दा खोज्दै पनि 50-60 लाख अथवा करोड तिराउने गरिन्छ। अन्त यो अलिकति त्यो के अब यसको चाहिँ राइट ट्र्याक नै के हो भन्ने नि कसैलाई थाहा नभएर हो कि अथवा
त्यो पनि हो। अब हामीले क्लिनिसियनहरू
डक्टरहरूले धेरै कमाउँछन् भनेर रङ इन्फर्मेसन कसैले पुऱ्याइ यिनीहरूलाई धेरै तिराउनु पनि पर्छ भने हो कि अथवा वेस्टर्न प्र्याक्टिसको त्यही आएको भित्रिएको।
अनि धेरै धेरै कमाउने डक्टरहरू पनि छन्, तर धेरै कमाउने डक्टरहरूले राम्रै गरेर पनि कमाइरहेका छन् त। राम्रै उपचार गरेर जो एकदम राम्रो कर लिएको डक्टर हुनुहुन्छ उहाँहरूले राम्रै कमाउनुहुन्छ। तर पैसा कमाउनको लागि नराम्रै गर्नुपर्छ भन्ने छैन।
होइन, राम्रो गर्न त्यो भन्न खोजेको होइन सर, राम्रो गर्दै हुनुहुन्छ, राम्रो गर्दा गर्दै पनि कहिलेकाहीँ त्यस्तो घटना आइपर्छ, त्यस्तो किसिममा चाहिँ यिनीहरूले धेरै कमाउँछन्, त्यही भएर यिनीहरूलाई चाहिँ त्यस्तो भन्ने कन्ज्युमरको
राम्रो घटना आइपर्न सक्छ। हजुर हो। अनि अब कति पेसेन्ट अथवा पेसेन्ट भन्दा पनि पेसेन्टसँग अब हुने अरू जो सेकेन्ड थर्ड पर्सनहरू हुन्छ, त्यो थर्ड पर्सनहरूले हाम्रो पनि यहाँनिर अब कहिलेकाहीँ होहल्ला हुँदा चाहिँ पेसेन्ट कुनै मिसह्याप हुँदा चाहिँ पेसेन्ट र पेसेन्टको पार्टीले भन्दा पनि त्यो उचाल्ने गिरो चाहिँ अर्को हुन्छ, थर्ड पार्टीले चाहिँ उचालिरहेको हुन्छ।
थर्ड पर्सन।
त्यही भएर तोडफोड गर्ने होहल्ला गर्ने चाहिँ थर्ड पार्टीले हो। त्यो पेसेन्टको र पेसेन्ट पार्टीहरूले अनि उहाँको नियरेस्ट रिलेटिभ्सले भन्दा पनि थर्ड पार्टीहरूले चाहिँ जसलाई त्यो घटनाको स्टोरी बारेमा केही थाहा हुँदैन, राम्रोसँग बुझेको हुँदैन, अनि उहाँहरूले चाहिँ हो जसले पनि यो मिसह्याप गर्ने चाहिँ।
केही थाहा पनि हुँदैन।
त्यही भएर यो थर्ड पार्टीहरूले चाहिँ अब कसरी फसाउने, अब कसरी पैसा कमाउने भन्ने पनि छ नि त। त्यही भएर अब कुनै एउटा घटना घट्यो भने चाहिँ अब हुन त अब कति क्लिनिसियनहरूको अब लापरवाही पनि छ भने चाहिँ मैले सबै क्लिनिसियन राम्रै छ भनेर भन्न खोजेको होइन।
भन्नु मिलेन त्यसरी।
अब उहाँहरूकोमा कति चिजहरू ल्यागिङ पनि छ, अनि अब त्यो क्षमता नभइकन हातहरू हाल्नुहुन्छ। अब जुन क्षेत्रमा आफूले हात हाल्नु हुँदैन त्यो क्षेत्रमा अब आइसक्नु भयो, अब मैले गर्नुपर्छ, अब गऱ्यो भने मलाई के पैसा आउँछ, केही आर्जन हुन्छ भन्ने त्यो मानसिकता पनि छ। त्यो सबै फिल्डमा हुन्छ, मैले मेडिकल फिल्ड मात्रै भनेको होइन। अब कुनै हामीले लेस देन 5% त्यो सबै क्षेत्रमा हुन्छ, तर मोर देन 95% चाहिँ अब युजली राम्रो इन्टेन्सनले नै उपचार गरिरहेको हुन्छ क्लिनिसियनहरूले, डक्टरहरूले। त्यही भएर अब त्यो नराम्रो इन्टेन्सन चाहिँ पेसेन्टहरूमा पनि, पेसेन्टको अब रिलेटिभ्सहरू थर्ड पर्सनहरूमा हुन्छ। अब यो केसमा हामीले फाइल गऱ्यौँ भने चाहिँ हामीलाई केही न केही चाहिँ बेनिफिट आउँछ भनेर त्यो त्यस्तो ट्रेन्ड पनि बसिसक्यो नेपालमा।
बेनिफिट बसिसकेको छ।
अनि कसरी फाइल गर्ने, अनि कसरी फाइल गरिसकेपछि अब कन्ज्युमर कोर्टमा अथवा अदालतमा अथवा एनएमसीमा गर्ने, अनि गरिसकेपछि केही न केही त पक्कै आउँछ। अनि त्यो हिसाबले पनि अब बिरामीहरूमा चाहिँ दिमाग गइसकेको छ।
सोच्न थालिसके।
यो सबै गर्ने पनि सोसियल मिडिया नै हो। आज एउटाबाट देखेको हुन्छ, अर्कोबाट सिक्छ, अनि तेस्रो घटनामा त्यो त्यसो गरिरहेको हुन्छ।
त्यही भएर अब कुनै पनि अब काम गर्दा अलिक त घटनाहरू त घटिरहेको हुन्छ। अब गाडी चलाउँदाखेरि राम्रैसँग लेनमा हिँड्दा पनि कहिलेकाहीँ ब्रेक फेल भइदिएको हुन्छ, कहिलेकाहीँ टायर पङ्क्चर भइदिन्छ, अनि ट्र्याकबाट बाहिर गइरहेको हुन्छ। अब त्यस्ता घटनाहरू चाहिँ अब कति मेडिकल फिल्डमा, सर्जिकल फिल्डमा घटनाहरू चाहिँ हाम्रो एकदम कमी गर्न खोजे पनि कति केसहरू चाहिँ हाम्रो हातभन्दा बाहिर छ।
बाहिर छ।
त्यस्तो केसहरूमा चाहिँ अब चाहे त मेडिकल फिल्ड, चाहे त जुनसुकै फिल्ड हो, त्यसलाई चाहिँ रोक्न सकिँदैन। अब त्यसलाई न्यून चाहिँ कम गर्न सकिन्छ, तर घटाएर जिरो चाहिँ पार्न सकिँदैन। त्यही भएर त्यस्तो केसहरूमा चाहिँ अब हामीले बिरामीहरूलाई पनि सम्झाउनु पर्यो। पहिले नै अब अपरेसन गर्नुभन्दा अगाडि नै यो यो समस्याहरू हुनसक्छ, यो यो कम्प्लिकेसनहरू आउन सक्छ, यो कम्प्लिकेसनहरू कहिलेकाहीँ नचाहँदा नचाहँदा पनि आउन सक्छ भनेर अब पहिले नै राम्रोसँग काउन्सिलिङ गऱ्यौँ। अनि उहाँलाई यस्तो हुनसक्छ, हजुर अब राजी हुनुहुन्छ त अपरेसन गर्नको लागि भनेर राजी छु भनेर ट्रस्ट जित्न सक्यौँ भने त कम्प्लिकेसन भए पनि अब त्यस्तो घटनाहरू चाहिँ कम नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
What is the future of the obs and gynae, sir? नयाँ अब के के लुक्रेटिभ फिल्डहरू, अझै एडभान्समेन्ट्सहरू अरू के के हुँदैछन् सर?
अब धेरै नै हजुर,
जस्तो आइभिएफ अहिले ब्रान्डिङ एकदम धेरै चलिरहेको हुन्छ।
अब आइभिएफ फिल्ड त्यसो पनि यो राम्रो छ होइन, किनकि कृत्रिम वेबाट यसरी बच्चा जन्माउनु भने त राम्रो हो नि त, त्यो हाम्रो अकल्पनीय भनौँ।
अकल्पनीय एउटा।
अनि त्यो अघि म्याजिक, हजुरले म्याजिक भन्नुभएको जस्तै म्याजिक नै हो त्यो पनि। अनि त्यस्तै आइभिएफ फिल्ड भयो। अर्को भनेको चाहिँ फिटल मेडिसिन फिल्ड पनि।
फिटल मेडिसिनमा चाहिँ
अब बच्चा पेटभित्र हुँदाखेरि अब केही समस्या छ भने त्यहीँभित्र उपचार अपरेसनहरू गर्न सक्ने, उपचार गर्न सक्ने त्यस्तो फिल्डहरू पनि छ।
छ।
त्यही भएर फिटल मेडिसिन पनि एउटा अब्सटेट्रिक्समा चाहिँ एउटा मेडिकल साइन्समा चाहिँ
मिराकल।
मिराकल नै हो। अरू फिल्डहरू जस्तो अब युरोगाइनी भयो, अनि गाइनी अङ्कोलोजी भयो, अनि अझ नयाँ फिल्डहरूमा चाहिँ मेडिकल साइन्समा आर्टिफिसियल इन्टेलिजेन्स भन्ने अब त्यो रोबोटिक सर्जरीहरू भयो, यो भनेको चाहिँ बर्निङ फिल्डहरू, अब मिनिमल इन्भेसिभ सर्जरी भयो, अनि चाहिँ नचिरिकन दूरबिनबाट अपरेसनहरू गर्ने, अनि यो सबै फिल्डहरू चाहिँ अहिले नयाँ बर्निङ फिल्ड, बर्निङ फिल्ड हो यो। यसमा सायद अब पछि पछि अझै फ्युचरमा जाँदा अझै धेरै डेभलपमेन्टहरू आउँछ होला। यिनीहरू भनेको अलिक बर्निङ फिल्डहरू हो अब्सटेट्रिक्स गाइनिकोलोजीको चाहिँ।
बिपी ग्यासमा चाहिँ कस्तो छ फिटल मेडिसिन र आइभिएफको सर? त्यो जति जस्तो प्राइभेटमा त खुब ब्रान्डिङ गरेर हुन्छ, यति करोडौँ खर्चेर पनि एडहरू आइरहेको हुन्छ, कति कति एउटा पेसेन्टहरू आउनु भएको हुन्छ, कसरी जन्माउनु दुई दुईवटा बच्चा 10 देखि 12 लाख रुपियाँ लाग्दो रहेछ भन्ने बिपीमा। अब त्यो किसिमको एउटा बिपीको पनि इन्कम बढ्थ्यो होला र बिपीले जति पर्सेन्ट इन्कम छ नि, हामीले कता कता सुन्न आउँदाखेरि सबभन्दा बढी इन्कम चाहिँ अब्स एन्ड गाइन डिपार्टमेन्टले जेनेरेट गरिरहेछ भन्ने पनि सुन्छौँ। त्यसमा चाहिँ जति बिपीको
अब कम्पेरिटिभली अब अरू फिल्ड अरू डिपार्टमेन्टको हिसाबले हेर्दा ओपिडीमा पनि अनि एडमिसन भयो, अनि सर्जरीको हिसाबले पनि हेर्दा त अब्सटेट्रिक्स गाइनिकोलोजीमा इनपेसेन्ट पनि त्यही हिसाबले धेरै छ, अनि ओपिडीमा आउट पेसेन्ट पेसेन्टहरू पनि धेरै नै छ। हामी पनि अहिले लगभग इन्टरनल मेडिसिनहरूसँग मेडिसिनमा जति आउट पेसेन्टहरू छ हाम्रो पनि लगभग त्यस्तै आउट पेसेन्ट छ। त्यही भएर कहिले पहिलो नम्बर कहिले दोस्रो नम्बरमा भइरहेको हुन्छ। अब अरू भनेको अब अर्को चाहिँ अहिले अभियसली इनपेसेन्ट अब ओटीहरू अपरेसनहरू धेरै भएपछि त इन्कम जेनेरेसन पनि भइहाल्यो। इन्कम जेनेरेसनको हिसाबले हेर्दा पनि डिपार्टमेन्ट अफ गाइनी चाहिँ एक नम्बरमै छ, कहिलेकाहीँ दुई नम्बरमा झर्ला, तर युजल्ली
सधैँ छ।
टप 2-3 मै परिरहेको हुन्छ, सधैँ हुन्छ। अनि अर्को चाहिँ हजुरले अघि सोध्नु भएको यो इन्फर्टिलिटी र अनि अर्को फिटल मेडिसिन भन्नुभएको थियो होइन।
Fetal medicine.
अब इन्फर्टिलिटी र फिटल मेडिसिन हामी चाहिँ अलि पछाडि नै छौँ। अब प्राइभेटहरूले प्राइभेट मेडिकल गर्नु पनि भएको छ, उहाँहरूमा अब इन्फर्टिलिटी सम्बन्धी राम्रै योगदानहरू दिनुभएको छ। त्यो हिसाबले हेर्दा चाहिँ हामी अलिक पछि नै छौँ। हुन त नेपाल सरकारले सहयोग गर्छु त भन्नुभएको छ। अब बिस्तारै 2-4 वर्षमा इन्फर्टिलिटीहरू सम्बन्धी आइभिएफ टेस्ट ट्युब बेबीहरू पनि सुरु होला, तर त्यही हिसाबले हेर्दा चाहिँ अलिकति पछि त छौँ। तर हामीले यो इन्ट्रायुट्राइन इन्सेमिनेसन भनेर आइयुआईहरू सुविधाहरू चाहिँ अहिले पनि दिइ नै रहेको छ, त्यो धेरै वर्ष अगाडिदेखि नै दिइरहेको छ, अहिले पनि दिइरहेको छ।
सुरु गर्छ। ओके, त्यो थाहा नभएको होला धेरै मान्छेलाई।
अब हामी कहाँ हजुर, अनि अब आइभिएफ टेस्ट ट्युब बेबीसँग चाहिँ हामीले त्यो सुविधा चाहिँ दिन सकेको छैन। तर अब फ्याकल्टीहरू चाहिँ हुनुहुन्छ, दक्ष जनशक्ति चाहिँ हुनुहुन्छ, पढेर इन्फर्टिलिटी सम्बन्धी पढेर आउनुभएको, इम्ब्रियोलोजी सम्बन्धी पढेर आउनुभएको फ्याकल्टीहरू पनि हुनुहुन्छ। अब हुन्छ होला
उहाँलाई रिटेन्सन गर्ने कि नगर्ने भन्ने होला फेरि।
फ्युचरमा अब इन्फर्टिलिटी सेटअप भयो भने रिटेन्सन चाहिँ पक्कै हुनुहुन्छ होला। अब हेर्दै जाउँ कस्तो हुन्छ।
सो त्यो गराउनको लागि डिपार्टमेन्ट अथवा एडमिनिस्ट्रेसनले चाहिँ के छ?
डिपार्टमेन्टले ट्राई धेरै वर्ष अगाडिदेखि ट्राई गरिरहेको, पहिला पनि शैलजा म्याम हुँदा पनि ट्राई नै गरेको। अब म्यानेजमेन्ट तर्फबाट होला, अब त्यहाँ केही छ होला, अब त्यो डिप त मलाई पनि थाहा भएन डेप्थमा। अब म्यानेजमेन्टबाट अहिलेसम्म सहयोग नभए पनि सहयोग पनि भएको छ, सहयोग भएको छैन त भन्न सकिँदैन। अब फ्युचरमा सायद सहयोग गर्नुहुन्छ होला।
तर जति हुनुपर्ने हो त्यति।
अर्को फिटल मेडिसिनमा पनि अब हामीसँग त्यो फिटल मेडिसिन सम्बन्धी अल्ट्रासाउन्डहरू छ, अनि अब फिटल मेडिसिन पढेर आउनुभएको दक्ष जनशक्ति चाहिँ हुनुहुन्न अहिलेसम्म। सायद फ्युचरमा त्यो पनि त्यो एउटा फिल्ड चाहिँ हामीसँग ल्यागिङ नै छ। इन्फर्टिलिटीमा त एक्सपर्टहरू हुनुहुन्छ, तर फिटल मेडिसिनमा एक्सपर्टहरू चाहिँ अहिलेसम्म हुनुहुन्न नै भनौँ। अब फ्युचरमा कोही पढ्न हस्पिटलबाट अब स्पोन्सरसिप अथवा हस्पिटलले पढाउन पठाउनु भयो भने त्यो पनि सायद राम्रै हुन्छ।
पढायो। ओके सर, जस्तो प्राइभेट भन्दा चाहिँ सरकारी चाहिँ एडभान्समेन्टमा अलिक पछि पर्ने, ल्याकिङ पर्ने कारणहरू चाहिँ के हो जस्तो लाग्छ? प्राइभेट र चाहिँ यो नयाँ नयाँ कुराहरूमा, लुक्रेटिभ कुराहरूमा र एडभर्टाइजमेन्ट अगाडि अगाडि देखिन्छ, सरकारी चाहिँ अलिक स्लगिस बढी अति राजनीतिकरण भएर पनि हो कि?
त्यो पनि मल्टिफ्याक्टोरियल नै भन्नु पर्यो। एउटा चाहिँ अब पोलिटिकल हिसाबले पनि हो। अब
कि प्राइभेटले अब सरकारी पनि भयो भने चाहिँ हामी त बिरामी नै आउने दिँदैन, सस्तोमा त्यता पाइहाल्छन् भन्ने किसिमको इन्डाइरेक्ट गेम पनि हुनसक्छ।
यता प्राइभेट मेडिकल कलेज यता सरकारी मेडिकल कलेजमा अब पेसेन्ट फ्लो चाहिँ अभियसली सरकारी मेडिकल कलेजमा धेरै नै हुन्छ। अब प्राइभेट मेडिकल कलेजमा अलिक महँगो पनि हुन्छ नि त। अब एज अ होल हामीले हेर्दा हाम्रो नेपालमा अझ पनि त धेरै परिवारहरू त poverty line, average poverty line poverty line तलै हुनुहुन्छ नि त सबै। अझ पनि हामी त्यस्तो धनी वेस्टर्न कन्ट्री जस्तो धनी छैनौँ, हामी त अब त्यो गरिबीको रेखाभन्दा तलै जस्तो छौँ अझ पनि। त्यही भएर सस्तो होस्, अब ढिलै उपचार भए पनि सस्तो होस् भनेर बिरामीहरू चाहिँ अब उहाँहरूको ट्रस्ट र फेथ त अब गभर्मेन्ट मेडिकल कलेजमै हुन्छ। त्यही हिसाबले अब सरकारी हस्पिटलहरूमै आउनुहुन्छ। तर अब यो इन्स्ट्रुमेन्टको हिसाबले हेर्दा, अब यो जुन मेसिनरी चिजको हिसाबले हेर्दा, अब सेटअपको हिसाबले हेर्दा चाहिँ अलिकति अझतिर चाहिँ प्राइभेट सेटअपहरूको, प्राइभेट मेडिकल कलेजहरूमा सेटअपहरू चाहिँ अलिक राम्रो देखिरहेको छ। एउटा त प्रचार पनि हो, अब के अरे सोसियल मिडियाहरूमा अनि फेसबुकहरूमा, अब पत्र पत्रिकाहरूमा अब सोसियल उहाँहरूको चाहिँ अब हुन त यो मेन त अब इन्कम जेनेरेसन हो नि त।
जे देखिन्छ।
अब इन्कम जेनेरेसन भएको हुनाले अब सोसियल मिडियाहरूमा अब राख्नु त पर्यो। तर अब उहाँहरूले पनि अब यो उपचारको लागि, अब मेडिकल साइन्समा उपचारको लागि भनेर पेसेन्ट केयरको लागि त उहाँले पनि हेल्प गर्नुभएको छ। हेल्प गर्नुभएको छैन, खालि इन्कम मात्रै गर्नुभएको छ भन्नु खोजेको होइन।
होइन, त्यो त होइन।
तर उहाँहरूको एउटा चाहिँ अब त्यो धेरै प्रचार गरेर पनि हो हुन चाहिँ। अब सेटअपहरू त अब गभर्मेन्ट मेडिकल कलेजहरूमा पनि सरकारी अस्पतालहरूमा पनि छ, तर अब त्यही हिसाबले अब फ्याकल्टीहरूलाई दिने जुन अब पैसाहरू छ, सहज सुविधाहरू चाहिँ अब प्राइभेटहरूमा अलिक बढी हुन्छ, अब गभर्मेन्टहरूमा चाहिँ अलिक कम त कम नै हुन्छ।
त्यो सेवा सुविधाहरू।
अब त्यो पनि फेरि प्राइभेटमा पनि फिक्स छ, यो फलानु फलानु डक्टरलाई यति, फलानु डक्टरलाई यति भनेर त्यो इन्डिभिजुअलाइज छ स्यालेरीहरू चाहिँ। हाम्रो गभर्मेन्ट मेडिकल कलेजमा त अब पोस्ट अनुसार उसलाई यति नै फिक्स्ड हो भन्ने हुन्छ नि त। अब अर्को भनेको चाहिँ अब सेटअपको हिसाबले हेर्दा अचेलतिर प्राइभेट सेटअपहरूमा अलि राम्रो सेटअप चाहिँ छ चाहिँ। अब गभर्मेन्ट सेटअपभन्दा प्राइभेटमा राम्रो सेटअप पनि छ। जस्तै अब हामीले यहीँ हेर्दा पनि हामीसँग एमआरआई मेसिनहरू छैन, त्यही चिज अब हेर्नुभयो भने विराट मेडिकल कलेजमा पनि छ, अब नोबेल मेडिकल कलेजमा पनि छ।
छैन छैन।
हामीले एमआरआईको लागि मात्रै दैनिक अब हस्पिटलबाट 40-50 रिफरै हुन्छ होला, उतै जान्छ।
भन्दा उतै जान्छ।
अनि अब त्यो पनि एउटा इन्कम जेनेरेसन त हो। अब हाम्रो म्यानेजमेन्टले नबुझेको हो कि अब सरकारले नबुझेको हो, अब छिट्टै आओस्, अब एमआरआई छिट्टै आओस् भनेर हामीले अब कल्पना नै गरौँ।
मेरो सोख छिटै आओस्। हजुरलाई अब एउटा असल चिकित्सक र सँगसँगै एउटा असल र एकदम राम्रो पढाउने टिचरको रूपमा पनि चिनिन्छ। बिपिका चाहिँ पढाउँदै गर्दाखेरि एकदम रमाइलोसँग पढाउने र ओपिडीमा बस्दाखेरि पनि यसो हामी विद्यार्थीहरू इन्टर्नहरू जाँदाखेरि पनि हँसाइ हँसाइ रमाइलो गरी गरी सिकाउने टिचरहरूमा हामी हजुरलाई चिन्छौँ। कस्तो लाग्छ sir student, as a student र टिचरको रूपमा त्यो कसरी?
अब हामीले अब म पनि अब अन्डर ग्रेजुएटमा पढ्दाखेरि चाहिँ कोही टिचर हुनुहुन्थ्यो, पढाएको पढाइ गर्ने पनि टिचर हुनुहुन्थ्यो। अब राम्रो टिचरहरू पनि, अब पढाएको पढाइ गर्ने टिचर नराम्रो भन्नु खोजेको होइन, अब कोही टिचर हुनुहुन्थ्यो हँसाएर पढाउने पनि हुनुहुन्थ्यो। अब जसरी पनि पढाउँदाखेरि चाहिँ विद्यार्थीको इन्टेन्सन ड्र्याग गर्ने त हो नि। अब त्यो मोनोटोनस गरेर पढाउँदा पनि खास 10-15 मिनटसम्म पढिन्छ, त्यसपछि दिमागमा घुसिरहेको हुँदैन। त्यही भएर हामीले फेरि क्लासहरू त सिसहरू सिभिल त 2-3 घन्टाको हुन्छ, सिस लेक्चरहरू त 1 घन्टाको हुन्छ। अब मैले पढाउँदा चाहिँ बिचबिचमा हँसाउने जोक्सहरू गर्ने अनि गर्छु। त्यही भएर ताकि त मोनोटोनस भयो भने कति विद्यार्थीहरू पछाडि बसेर सुत्ने हाई गर्ने पनि हुन्छ नि त।
त्यो चाहिँ
अनि त्यसरी हँसाउँदा चाहिँ अब जसो माइन्ड अलिकति मोनोटोनस माइन्डहरू चाहिँ अलिकति ब्रेक हुन्छ कि भनेर बिच बिचमा हँसाउँछु। अब कतिले हँसाउँदा चाहिँ यो जोकर होला भनेर सोच्छन् होला।
त्यसो सोध्दैन सर, एभ्रिबडी हुन्छ नि कस्तो राम्रो पढाउनुहुन्छ सरले, यति हम्बल हुनुहुन्छ, यति इजिली रिचेबल हुनुहुन्छ होइन, स्टुडेन्टहरूलाई त्यस्तो गाली पनि गर्नु हुँदैन, अनि माया गरी गरी सिकाउनुहुन्छ, बरु जोक हान्नुहुन्छ, जोक हानेर सार्काजम हानेर सिकाइदिनुहुन्छ।
हजुर, जोक्स हानेर अन्डर ग्रेजुएटहरूलाई त मैले हँसाउँदै पढाउँछु, तर पोस्ट ग्रेजुएटहरूलाई त कतिलाई गाली पनि गर्छु। युजली अन्डर ग्रेजुएटहरूलाई मैले गाली चाहिँ गर्दिनँ, भर्खरै त्यति मेच्योर भइसकेको हुँदैन नि त। अब पोस्ट ग्रेजुएटहरूमा चाहिँ काम बिगाऱ्यो भने चाहिँ मैले गाली गर्छु, अब राम्रो गऱ्यो भने चाहिँ राम्रो गऱ्यो भन्छ।
Appreciation.
Post graduate अब तिनीहरू चाहिँ पेसेन्टको लाइफसँग खेलिरहेको हुन्छ नि त। अन्डर ग्रेजुएट त पढ्ने मात्रै भयो, पढ्दा नपढ्दा उसलाई हानि हुन्छ, तर पेसेन्टलाई त हानि भएन। अब पछि गएर नपढ्दा पछि गएर हानि चाहिँ गर्छन् होला, तर अब पोस्ट ग्रेजुएट डाइरेक्टली पेसेन्टको केयरसँग पेसेन्टको लाइफसँग खेलमा त्यो प्ले गरिरहेको हुन्छ। त्यही भएर कुनै मिस्टेक भयो भने त पछि पेसेन्टलाई नै हानि हुन्छ नि त। तर पढ्ने नपढ्ने त अब सबै मेच्योर भइसकेको हुन्छ, डिसाइड आफूले गर्ने हो। तर एटलिस्ट पढे नि नपढे नि पेसेन्टलाई चाहिँ हानि नगरा, त्यो पेसेन्ट केयरमा केही हानि गऱ्यो भने चाहिँ मैले गाली चाहिँ गर्छु।
Are you happy with the teaching and Jun clinical काम पनि गर्नुभयो त्यसलाई अलिकति बढाइदियो, अनि तपाईँ अब अरू ठाउँमा भएको भए चाहिँ नपढाएर पनि अथवा तपाईँले पढाउनु मजा लागेर पनि यहाँ बस्नुभएको एउटा फ्याक्टर छ।
त्यो पनि होला मलाई
इन्ट्रेक्सन हुन्छ नि, जति स्टुडेन्टहरूसँग इन्ट्रेक्सन, नयाँ जेनेरेसनहरू आइरहेछ, उनीहरूले पनि चिनिरहेछ, आफूले पनि त्यो एउटा कन्ट्रिब्युट गरिरहेछ भन्ने किसिमको एउटा नयाँ जेनेरेसनहरूलाई चाहिँ बनाउनमा चाहिँ
हजुर हजुर, मैले पढाउन पनि एकाडेमिक्स पनि मलाई त्यतिकै इन्ट्रेस्ट लाग्छ। अब क्लिनिकल, अब क्लिनिसियन भइसकेपछि क्लिनिकल त गर्नु परिहाल्यो।
गर्नु परिहाल्यो।
अनि पेसेन्टसँग इन्ट्रेक्सनहरू गर्दा पेसेन्टसँग पेसेन्ट केयरहरू गर्न पाउँदा चाहिँ मलाई एकदम च्यालेन्जिङ राम्रो जस्तो फिल लाग्छ। अब कुनै पेसेन्ट क्योर भएर जाँदा चाहिँ आफू नै क्योर भएको जस्तो लाग्छ। एकाडेमिक्स पनि एकदम इन्ट्रेस्टिङ। म अहिले पनि धेरै समय त पढेरै बस्छु, किनकि पढ्ने भनेपछि त कन्टिन्युस प्रोसेस हो। आज पढ्यो, अब कहिले पढ्नु पर्दैन भन्ने त हुँदैन। अब कति चिजहरू आज पढेको चिजहरू एक वर्षपछि एक महिनापछि त्यो आउटडेटेड भइसकेको हुन्छ। त्यही भएर हामी अब हाम्रो मेडिकल फिल्डमा जो अपडेटेड हुँदैन त्यो चाहिँ आउटडेटेड हुन्छ। त्यही भएर अपडेट हुनको लागि पनि पढिरहनु पर्यो, नयाँ नयाँ के आएको छ सबै पढ्नु पर्यो। त्यही भएर भनिन्छ one who is not updated they are outdated भनिन्छ नि त। त्यही भएर पढ्ने भनेको चिज चाहिँ कन्टिन्युस प्रोसेस हो। कति कति केसहरूमा पढाउनको लागि पनि पढिँदो रहेछ कि अब भोलि क्लास छ भन्यो अनि आज पढेर जानुपर्ने, भोलि मेरो क्लास छ, फेरि सोद्धा आएन भने त पढ्नु पर्यो, क्लास पावर पोइन्ट बनाउनको लागि पनि पढ्नु त पर्यो। त्यही भएर पढाउन चाहिँ अब पढिन्छ, पढेपछि केही चिज आज नलेज आर्जन गरिन्छ, अनि त्यो नलेजहरू चाहिँ अब क्लिनिकलमा युटिलाइज गर्न पायो भने चाहिँ आफूलाई सेटिस्फ्याक्सन हुँदो रहेछ। त्यही भएर एकाडेमिक्स प्लस क्लिनिकल दुइटै गर्दा चाहिँ अझै सेटिस्फाइड बढी हुँदो रहेछ। त्यही भएर सायद अहिलेसम्म मेडिकल कलेजमै छु जस्तो लाग्छ।
हजुर सर, त्यो हामीलाई पनि गाइनी डिपार्टमेन्टमा आउँदाखेरि चाहिँ वेल म्यानेज, समयमै क्लास पनि हुने, कुनै दिन क्लास क्यान्सल पनि नहुने, त्यो बेस्ट डिपार्टमेन्ट पनि धेरैचोटि पाइसक्यो गाइनीले होइन, त्यसमा त कुनै शङ्कामै छैन।
हो,
त्यो अलि अरू डिपार्टमेन्टभन्दा सबै डिपार्टमेन्ट राम्रो हुन्छ, तर रिलेटिभली ऱ्याङ्किङ गर्दाखेरि त्यो त देखेकै कुरा हो। र अरू सरहरूले पनि एप्रिसिएट गर्ने, योभन्दा अगाडि विक्रम सरसँग पनि पोडकास्ट भएको थियो, त्यति बेला उहाँहरूको रेक्टरसिपमा हुँदाखेरि चाहिँ कुन डिपार्टमेन्टमा राम्रो छ त भन्दाखेरि चाहिँ गाइनीहरू पिडियाहरूमा चाहिँ राम्रो हुँदो रहेछ, त्यहाँ राम्रो राम्रो टिचरहरू राम्रो राम्रो पढाउँदो रहेछन् भनेर मैले फिडब्याक लिँदाखेरि थाहा पाएको थिएँ भनेर भन्नुभयो त्यति बेला थियो। अहिलेसम्म हामीले फिल गरिरहेको थियौँ त्यो राम्रो छ भनेपछि त्यो तपाईँहरू सबैजनाको इफोर्टको कारणले गर्दाखेरि नै हो। अहिले पनि कतिपय डिपार्टमेन्टहरू क्लास क्यान्सल हुने नहुने त्यो अलिक डिफ्रेन्ट किसिमको
एज होल अब मैले एक्लै पनि होइन, अब एज होल डिपार्टमेन्ट सबैजना डिपार्टमेन्ट अलि मिलेर जाने डिपार्टमेन्ट खालको छ।
तपाईँहरू सबैजनाको डिपार्टमेन्ट
अब त्यस्तो कति डिपार्टमेन्टहरूमा कन्फ्लिक्टहरू बढी छ नि त।
कन्फ्लिक्ट
अब हाम्रो युनिट अब तिनवटा युनिट छ, तिनवटा युनिट भए पनि सधैँ अब कुनै गाह्रो साह्रो पऱ्यो भने तिनटै युनिट बसेर
एउटा हार्मोनी
हार्मोनी मेन्टेन गरेर अब कसरी यो केस यो गाह्रोलाई चाहिँ अब सल्टाउने भनेर मिटिङहरू बस्ने त्यस्तो हुन्छ। कति डिपार्टमेन्टहरूमा एउटाले मिटिङ राख्यो भने अर्को नआइदिने पनि हुन्छ नि त, इगो प्रब्लमहरू हुन्छ।
इगो प्रब्लम पनि धेरै हुँदै जाँदो रहेछ क्या।
अब मान्छे भएपछि इगो त अलिअलि हुन्छ, अब कन्फ्लिक्टहरू त भइहाल्छ, तर त्यस्तो कन्फ्लिक्ट चाहिँ अहिलेसम्म त्यस्तो भएको छैन। त्यही सायद त्यही भएर पनि हार्मोनी भएको हुनाले पनि डिपार्टमेन्ट स्मुथली रन भएको होला।
Are you happy sir अहिलेसम्मको हेर्दाखेरि, जर्नी हेर्दाखेरि आफ्नो के हुँदो रहेछ कि युवा अवस्थामा युजी लाइफमा त्यो केही रेस्पोन्सिबिलिटी नहुँदाखेरि चाहिँ धेरै खुसी हुने हो कि अझ राम्रो राम्रो गर्दै जाँदाखेरि नाम दाम सबै कमाउँदै जाँदाखेरि फ्यामिली बसाइसकेपछि खुसी हुने?
अहिलेसम्म? अब अहिलेसम्म के यात्रा हेर्दा चाहिँ यो यात्रा स्मुथै हो जस्तो लाग्छ मलाई चाहिँ। अब पहिलाको तुलनामा अहिले अब धेरै पढ्दै गइयो, अहिले चाहिँ अब त्यो बेलामा पढ्यो, अहिले चाहिँ गरियो जस्तो। त्यो बेलामा युजी पिजीहरूमा चाहिँ पढ्दै गयौँ, अब बिस्तारै पिजीमा चाहिँ क्लिनिकलतिर पनि सिक्दै गयौँ। अब अहिले चाहिँ त्यो चिज पढेको चिजहरू चाहिँ यस्तो रहेछ, त्यो भएर पो यस्तो यस्तो भनेको रहेछ, किताबमा यस्तो लेखेको रहेछ भन्ने चाहिँ अहिले चाहिँ त्यो फिल आउँछ। भनेपछि बिस्तारै मान्छेले अब पढेको चिजहरूलाई क्लिनिकलमा युटिलाइज गर्दै गएपछि यो यस्तो भएर चाहिँ यस्तो भएको रिजन विथ रिजन। युजीमा त खालि पढिन्थ्यो मात्रै, अनि पिजीमा आइसकेपछि अलिअलि this is the reason behind this है भनेर पढिन्, त्यस्तो फिलिङ आउँदो रहेछ।
पढिन्थ्यो मात्रै।
अहिले चाहिँ yes the truth is this, this must be the reason behind that भनेर अहिले चाहिँ त्यस्तो लाग्छ। त्यही भएर बिस्तारै एक्सपिरियन्स गेन हुँदै गएपछि भनिन्छ नि फलाना प्रोफेसर उसँग बढी एक्सपिरियन्स हुन्छ भनेर, त्यो नलेज भन्दा पनि एक्सपिरियन्सले चाहिँ एक्सपिरियन्स is that counts भनिन्छ नि त।
धेरै तिखार छ।
त्यो एक्सपिरियन्स हुँदै गएपछि मान्छेमा विजडमहरू आउँदो रहेछ। अब कुन चिज पहिला चाहिँ गर्नुपर्छ जस्तो लाग्दो रहेछ यङ एजमा, अहिले चाहिँ कुन चिज चाहिँ गर्नुपर्छ कुन चिज गर्नु हुँदैन भन्ने चाहिँ त्यो एक्सपिरियन्स हुँदै चाहिँ गेन गर्ने चिज रहेछ।
हजुर।
त्यही भएर यङ एजहरूमा अब होइन यो त गरिहाल्नुपर्छ, यो त गर्ने हो, I can do it भन्ने फिलिङ आउँछ नि त। अहिले चाहिँ यो चिजमा चाहिँ हात हाल्नु नै, यो चाहिँ हात हाल्यो भने चाहिँ बिग्रिन्छ भन्ने त्यस्तो फिलिङहरू चाहिँ आउँदो रहेछ। त्यही भएर मान्छे एक्सपिरियन्स हुँदै गएपछि what to be done भन्दा नि what not to be done भन्ने चाहिँ नलेज गेन गर्दै जाँदो रहेछ।
खुसी हुनुहुन्छ जे होस् अहिलेसम्म गर्दा कहिलेकाहीँ?
हजुर, अहिलेसम्म अब लाइफ स्मुथै छ। अब भनेको चिज अब पढेको चाहेको चिजहरू पढ्दै पनि गएको छु, अब गर्दै पनि गएको छु। अनि अब फ्यामिलीहरू पनि सपोर्टिभ हुनुहुन्छ नि त, वाइफ पनि सपोर्टिभ छ, छोरा पनि सपोर्टिभ नै छ। अब एक्जाम्पल फ्यामिली झन् मेरो फादर मदर सिस्टरहरू झन् सपोर्टिभ नै हुनुहुन्छ। उहाँको सपोर्टले गर्दा नै अब यहाँसम्म यत्रो यात्रा गरियो। वाइफ पनि अब मेडिकल लाइन भएको हुनाले पनि अलिकति सपोर्टिभ भयो, किन उसले मेडिकल लाइन भएपछि अलिकति बुझेको हुन्छ नि त, कहाँ कतिको दुःख हुन्छ के हुन्छ भनेर बुझेको हुन्छ। त्यो वाइफ पनि सपोर्टिभ नै हुनुहुन्छ।
हजुरहरू कसरी भेटिनु भयो त? अथवा लभ स्टोरी सुनौँ भनेको अहिले चाहिँ।
अब सुरुमा म ऊ चाहिँ अब इमर्जेन्सीमा नर्सिङ स्टाफ थियो। त्यो बेलामा चाहिँ म इन्टर्नसिपमा देखेको पहिला चाहिँ
इन्टर्नसिपमा चाहिँ देख्नु भएको थियो पहिलोचोटि चाहिँ।
पहिलोचोटि। अनि पछि अब हाउस अफिसर पनि अब अननोइङली अब त्यही मेडिकल इमर्जेन्सी मेडिसिनमै गरिदियो हाउस अफिसर। खोजेको चाहिँ मैले एजेन्सी थियो, तर अब त्यही हाउस अफिसर गरियो। बिस्तारै हाउस अफिसर गर्दै गएपछि अब चिनजान पनि भयो, बोलचाल भयो, अनि त्यसबाट रिलेसनहरू डिप हुँदै गयो।
सुरुवात चाहिँ हजुरले गर्नुभयो कि म्याडमले? अभियसली केटाले नै सुरुवात गर्ने।
सुरुवात चाहिँ मैले नै भन्नु पर्ला।
म्याडमले सम्झिँदै गर्दा पुराना दिनहरू याद आइरह होला। अनि त्यो सम्बन्धहरू प्रेममा भइसकेपछि कति समयपछि बिहे गर्नुभयो हजुरहरूले चाहिँ?
2000 मैले हाउस अफिसर 2010मा हो, अनि इन्टर्नसिप चाहिँ 2010 भनौँ, 2011मा रेसिडेन्सी जोइन गरेँ। 2011को लगभग रेसिडेन्सीको बिचतिर चाहिँ बल्ल बिहे भयो।
बिचतिर चाहिँ बिहे गर्नुभयो। त्यसैबाट ह्याप्पीली म्यारिड अहिलेसम्म।
अहिलेसम्म अब
कहिले कन्फ्लिक्ट चाहिँ हुन्छ कि हुँदैन?
कहिलेकाहीँ कन्फ्लिक्ट त भइहाल्छ।
What is the secret of the happiest marriage? कन्फ्लिक्टलाई चाहिँ कसरी कम गर्नुहुन्छ?
अब कन्फ्लिक्ट कम गर्नको लागि चाहिँ अब वाइफहरू अलि के भयो भने रिसाउनुहुन्छ नि त, अनि वाइफहरूलाई फकाउनु चाहिँ सक्नुपर्ने रहेछ। वाइफहरूले भनेको मान्यो भने चाहिँ बिस्तारै कन्फ्लिक्टहरू कम हुँदो रहेछ। वाइफहरू चाहिँ युजली झगडा पऱ्यो भने चाहिँ यसो बोलाउने अनि जोक्स हान्ने अनि कोटाउने गर्ने, अनि आफू बोल्न गएपछि बिस्तारै वाइफहरू अब शान्त हुँदै आइहाल्छन्। तर दुइटै यता पनि नबोल्ने यता पनि नबोल्ने हुँदा चाहिँ अनि कन्फ्लिक्ट बढ्दै जाँदो रहेछ।
त्यो चाहिँ जटिल
अनि कन्फ्लिक्ट बिस्तारै बोलाउँदा नबोले पनि अब बिस्तारै 1 घन्टा 2 घन्टापछि बोलिहाल्छन्, अनि त्यसरी कन्फ्लिक्टहरू कम हुँदो रहेछ।
जे होस् म्यानेज भइरहेछ जे।
हजुर,
अनि बाबु जन्मिसकेपछि बाबु पनि अब त ठुलो भइसक्यो होइन, त्यो समयले झनै
बाबु त अब अलिक ठुलो भइसक्यो, कति चिजहरू त मलाई सिकाउँछ, मलाई आउँदैन। अनि अलिक ठुलो भइसक्यो, ऊ त अब मेरो टिचर जस्तो भइसक्यो अहिले त।
एज अ त्यो रेस्पोन्सिबिलिटी कस्तो हुँदछ एज अ प्यारेन्ट्स भइसकेपछि? कस्तो छुट्टै किसिमको रेस्पोन्सिबिलिटी एज अ फादर भइसकेपछि, एउटा त बिफोर चाइल्ड आफ्टर चाइल्ड भइसकेपछि त्यो कस्तो हुन्छ?
अब कहिलेकाहीँ स्टोरीहरू मलाई म सानोमा हुँदाखेरि हजुरबुवाले मलाई पिट्नु, अब उसको त हजुरबुवा भयो, अनि मलाई यो आएन भनेर पिट्नुहुन्थ्यो, यस्तो गऱ्यो भनेर पिट्नुहुन्थ्यो। अनि त्यही स्टोरीहरू कहिलेकाहीँ सुनाउँछु। अनि हजुरले बाबालाई पिट्नुहुन्थ्यो अरे भनेर उसले बेला बेला फोनमा भनिरहेको हुन्छ, भेट्दाखेरि उसले हजुरबासँग सेयर गरेर हुन्छ। अनि त्यही अब बच्चाहरू पनि भयो, बाबु पनि ठुलो भइसकेको छ, ऊ त अहिले सबै आफ्नै आफूले नै गर्छ, हामीलाई थाहा छ, हामीमा डिपेन्डेन्ट पनि हुँदैन। होमवर्क सोमवर्क गर्ने, पढ्ने सर्ने सबै आफै गर्छ। कुनै कुनै अब गाह्रो भयो भने चाहिँ मलाई सोध्छ, मलाई पनि आएन भने चाहिँ कहिलेकाहीँ च्याट जिपिटीमा खोजिरहेको हुन्छ।
ए अहिले चाहिँ
च्याट जिपिटीले भनिदिँदो रहेछ, मलाई पनि थाहा छैन, उसले नै यो यसरी हो भने च्याट जिपिटीमा खोज्छ, अनि च्याट जिपिटीले सोल्युसन दिँदो रहेछ। ए अब यसरी पो रहेछ च्याट जिपिटीले सोल्युसन दिने भने मैले नि उसँग सिकेको च्याट जिपिटी चाहिँ।
ओके, आजकल जेनेरेसन एकदम स्मार्ट भइसकेको छ।
स्मार्ट भयो अलिक जेनेरेसनहरू एकदम स्मार्ट छ।
त्यो जस एक्सपोजरहरू गुड प्यारेन्टिङको रिजल्ट पनि हो।
अब टेक्नोलोजीको युटिलाइज गर्नु त नराम्रो चाहिँ होइन, तर फेरि टेक्नोलोजीमै डिपेन्डेन्ट हुँदा चाहिँ मान्छेहरू अलि आफ्नो माइन्डलाई चाहिँ त्यो प्लेफुल बनाउँदो रहेछन् कि। अब हाम्रो शैलेश अधिकारी सरले पढाउँदाखेरि भन्नुहुन्थ्यो, पढ्ने चाहिँ कम, सोच्ने धेरै गर्नुपर्छ भन्नुहुन्थ्यो नि त। त्यही भएर धेरै पढेर धेरै नलेज चाहिँ गेन हुने रहेछ। अब पढ्नु त परिहाल्यो नलेज गेन गर्नु, तर how, why, what अनि वेन यस्तो सोच्दै गएपछि चाहिँ मान्छेले त्यो अप्सनहरू चाहिँ एक्सप्लोर गर्दै जाँदो रहेछ कि। त्यसरी चाहिँ एक्सपिरियन्सहरू नलेजहरू गेन गर्ने रहेछ।
यति लामो समय हामी लामो कुरा लगभग लगभग 2 घन्टा प्लस पनि हुन आँटिसक्यो। यो कुरा गर्दै गर्दाखेरि हामीले सरको रुचि फुटबल र क्रिकेट भन्ने कुरा त हामीले जान्ने, त्यो बाहेक अरू रुचि अहिले खाली भएको समयमा चाहिँ हजुर के गर्नुहुन्छ? यहाँ पियानो पनि देखिरहेको छु, गिटार पनि देखिरहेको छु, गीत सङ्गीततिर पनि रुचि छ जस्तो छ, साइकल पनि देखिरहेको छु, साइक्लिङतिर पनि जानुहुन्छ जस्तो छ।
साइकल त अब गाउँमा जन्मेको पक्कै पनि साइक्लिङ त गर्नु परिहाल्यो। पहिला त्यो सानो त्यो चाइनिज साइकल भनेर आउँथ्यो नि त, मैले चाइनिज साइकल किनेर ल्याउँदा चाहिँ मैले त्यो खुट्टा यता छिराएर चाहिँ साइकल चलाउन सिक्थेँ। पछि साइकल चलाउन जब त्यो पछाडिबाट कसैले समातेर नसमातिकन साइकल चलाउन सिकेँ, त्यतिखेर चाहिँ ठुलै खुड्किलो पार गरेको जस्तो लाग्थ्यो आफूलाई चाहिँ। कतिचोटि लडियो, त्यो त आफ्नो आफ्नो ठाउँमा छँदैछ। र रुचिको हिसाबले हेर्दा चाहिँ मलाई फुटबल खेल्ने र क्रिकेट खेल्ने एकदम रुचि लाग्थ्यो। अनि कहिले यो टेबल टेनिस खेल्ने पनि एकदम रुचि लाग्थ्यो। तर अब यो गीत गाउने, गिटार बजाउने चाहिँ खासै त्यसमा कहिले हात पनि हालिएन। रुचि त हो, तर रुचि भए पनि अब पियानो त्यो बेलामा यसरी पियानो सियानो अनि यो गिटारहरू चाहिँ किन्नलाई पनि गाह्रै थियो आर्थिक स्थितिले हेर्दा चाहिँ। बुवाले पनि हामीले बलहरू बनाउन किन्दा पनि त्यो प्लास्टिकलाई गोलो बनाएर सुतरीले बेरेर खेल्ने गरिन्थ्यो बच्चामा।
बचपनमा।
अनि म बच्चा लगभग 8 हो कि 7 कक्षामा पढ्दाखेरि चाहिँ बुवाले 500 रुपियाँमा एउटा क्रिकेट ब्याट किनिदिनु भएको थियो। हजुरआमाले चाहिँ गाली गर्नुभएको थियो, यत्रो महँगो हालेर क्रिकेट ब्याट किन किन्नु पर्यो, त्यो काटेर त खुर्पाले काटेर त्यो काठको एउटा ब्याट बनाउन सकिँदैन भनेर गाली गर्नुभएको थियो। अनि बुवाले त्यो मलाई पनि याद छ, त्यो 500 रुपियाँमा पेन्सन, आर्मी हुनुहुन्थ्यो, पेन्सन बुझेर आइसकेपछि 500 रुपियाँको एउटा ब्याट किनिदिनु भएको थियो। मैले चाहिँ सधैँ क्रिकेट ब्याट किनिदिनु, ब्याट किनिदिनु भनेर भन्थेँ। अनि त्यही हिसाबले बिस्तारै क्रिकेट ब्याट भइसकेपछि रुचि बढ्दै गयो। अनि क्रिकेट पनि खेल्थेँ, फुटबल पनि खेल्थेँ। अनि बिस्तारै चितवनमा अब यो नगरपालिका स्तरमा पनि खेलेको थिएँ मैले क्रिकेट चाहिँ। अनि अब पछि यो प्लस टूमा चाहिँ छुट्यो। यो पियानो सियानो चाहिँ अब मैले आफूले गिटार, पियानोमा, सिङ्गिङ, अब डान्सिङहरूमा आफूले त्यति धेरै रुचि दिन नसके पनि छोराले चाहिँ, वाइफले पनि, अब उसको आमाले पनि छोराले चाहिँ यो चाहिँ सिकोस् भन्ने जस्तो लाग्छ।
ए ए
त्यही भएर उसलाई चाहिँ अब हामीले जबरजस्ती पियानो अनि यो गिटारहरू चाहिँ किनिदिएको छौँ।
बाबुको लागि चाहिँ भर्सटाइल बनाउँदै हुनुहुँदो रहेछ उसलाई।
पियानो चाहिँ अब मेरो दिदीले चाहिँ उसलाई गिफ्ट दिएको, अनि गिटार चाहिँ हामीले किनिदियौँ।
ओ
अनि ड्रइङहरू पनि गर्छ उसलाई, आफूले जे चिज गर्न सकिएन एटलिस्ट त्यसमा चाहिँ गरोस् भनेर ड्रइङहरू, सिङ्गिङहरू गर्छ।
आफ्नो सपनाहरू अब छोरा।
कहिलेकाहीँ अर्को चाहिँ अब कहिलेकाहीँ फुटबल क्रिकेट पनि खेल्दोस् जस्तो लाग्छ। अनि फुटबल क्रिकेट खेलेन भने फेरि आफूले खेलेको चिज पनि गरोस्, नगरेको चिज पनि गरोस् जस्तो लाग्दो रहेछ। अनि कहिलेकाहीँ फुटबलहरू पनि किनिदिएको छौँ। अनि क्रिकेट ब्याटहरू पनि दुइटा छ उसँग, अलिअलि साथीहरूसँग गएर खेल्छ। त्यही नै।
स्मार्ट छ जे होस्।
मभन्दा चाहिँ स्मार्टै छ, मभन्दा चाहिँ स्मार्टै मान्छु। अब टेक्नोलोजी अब अहिलेको जेनेरेसनले गर्दा पनि होला, तर अब हुन त अब हामीभन्दा अब छोराछोरीहरू स्मार्ट त हुनै पऱ्यो नि। अब स्मार्ट भएन भने फेरि अहिलेको संसारमा टिक्न गाह्रै छ। त्यही भएर स्मार्ट पनि छ, अब पढ्न पनि पढ्छ। अब एज अ होल अब
कस्तो छ त छोराको लागि सपना? देश एउटा सपना हुन्छ नि बाबाको, हजुरको लागि जुन डक्टर बनाउने सपना हजुरको बाबाले देख्नु भएको थियो, हजुरको पनि केही सपना आएर छोराले मेरो यस्तो गर्दा चाहिँ I will be happy, बाँकी त उसकै चोइस हो।
अनि ऊ पनि मेडिकल लाइनमा त उसको इन्ट्रेस्ट छ। कहिलेकाहीँ ओटी जान्छु भन्दै मैले ओटी पनि लिएर गएको छु कतिचोटि, ओटी सोटी जान्छ,
त्यो कुराले झनै उसलाई इन्सपायर गरेर होला।
वार्डहरू जान्छ। अनि अब मैले झन् अङ्कोलोजी पढेर आएपछि त भिडियोहरू पनि अङ्कोलोजीकै हेर्छ उसले, यो क्यान्सर सेलहरूको कसरी यो डिभाइड हुन्छ, कसरी इमोर्टलाइज हुन्छ क्यान्सर सेलहरू भनेर उसले जस क्यान्सर छ भनेदेखि उसलाई इन्ट्रेस्ट छ।
ए वा, झन् एकदम हामीले अहिले नखोजिरहेको र उसले अहिलेको कुरा खोजिरहेको।
अनि उसलाई मेडिकल लाइनमा त इन्ट्रेस्ट छ। अब हेर्दै जाउँ पछि के गर्छ। अब
अहिले कति पढ्दैछ?
अहिले कक्षा 7मा हो।
साथमा अहिले टाइम छ टन्न। अनि अब त्यो अब यति लामो समय बिपिकेएसमा बस्दै गर्दाखेरि धेरै उतार चढाव पनि भयो होला नि, के गुनासो छ सर बिपिकेएचएसको केही नमिलेको अथवा रेस्पोन्सिबल एथोरिटीसँग यस्तो यस्तो कुराहरूमा चाहिँ अथवा?
अब म्यानेजमेन्टको हिसाबले पहिलाको तुलनामा चाहिँ अब अहिले हेर्दा चाहिँ धेरै फ्याकल्टीहरूले छोडेर जानु भइसक्यो नि त। एउटा गुनासो चाहिँ अब किन फ्याकल्टीहरू किन रिटेन गर्न सकिरहेको छैन, त्यो एउटा गुना। अब त्यो चाहिँ राम्रो फ्याकल्टीहरूले छोड्नुको कारण के रहेछ भनेर फिडब्याकहरू लिनुपर्ने हो। अथवा खासै फिडब्याक म्यानेजमेन्टले फिडब्याकहरू लिएको जस्तो देख्दिनँ। त्यसले छोडेर त के भयो त, अर्को त्यही ठाउँमा अर्को त आइहाल्छ नि भन्ने हुन्छ।
आइहाल्छ नि।
अब त्यतिको क्यापेसिटी एबिलिटी भएको आउँछ कि आउँदैन, क्वालिटीमा अब क्वान्टिटी मात्रै भएर पनि भएन नि त, क्वालिटी हेर्नु पऱ्यो।
क्वालिटीमा चाहिँ कम्प्रोमाइज होइन।
अब त्यो क्वालिटीको अब म्यानेजमेन्टसँग खै त किन अब त्यो नसोचेको हो कि अब रिप्लेसमेन्ट कोही न कोही आइहाल्छ, यति धेरै प्रोडक्टहरू भइरहेको छ, कोही न कोही त आइहाल्छ नि भन्ने सोचेको हो कि के हो, अब त्यो एउटा गुनासो लाग्छ। अब अर्को भनेको जसरी अब हाम्रो छेउछाउमा मेडिकल कलेजहरू अब मेडिकल साइन्सहरू जसरी अपडेट भयो त्यसरी हामी चाहिँ अपडेट हुन सकेको जस्तो लाग्दैन। अब हामी चाहिँ त्यही बेसिकमै अड्किरहेको छौँ जस्तो लाग्छ। हुन त अब मेजोरिटी अफ पेसेन्ट म्यानेजमेन्टहरू त अब बेसिकमै अड्किरहेको हुन्छ नि त। अब तर अब मेडिकल साइन्स यति धेरै अगाडि बढिसक्यो कि अब बिस्तारै हामी त्यही हिसाबले त्यही लेभलमा अब जान नसके पनि अलिअलि पछाउँदै जानु पर्यो। तर म 2004मा पढ्दा म एमबिबिएस छिर्दा जस्तो थियो, अहिले पनि कलेज त्यस्तै नै छ। अब त्यो फिल्डहरूमा अब फिल्डहरू डिभाइड हुने, फिल्डहरूमा अब सबै फिल्डहरूमा टेक्नोलोजी हिसाबले सेटअप टेक्नोलोजी हिसाबले त्यसरी पनि बढ्नु पऱ्यो नि त। तर त्यो सेटअप टेक्नोलोजी इभन फ्याकल्टीहरूको हेर्दा पनि त्यस्तो अपडेट भएको जस्तो चाहिँ लाग्दैन। अब अझ हामी इन्डियन सेटअपमा हेरेर इन्डियन बाहिर पढेर आयौँ भने त, बाहिर हेरेर यहाँ आयौँ भने त अझै अब नेपालकै हिसाबले हेर्दा चाहिँ राम्रो, अहिले पनि वान अफ the बेस्टै हो, अझै पनि त्यस्तो बिग्रेको छैन।
राम्रो।
तर बाहिरबाट हेरेर आउँदा अब हुन त अब हामीसँग त्यस्तो धेरै स्रोत साधन पनि छैन नि त। अब हेर्दा त्यस्तै भइदियो हुन्थ्यो जस्तो लाग्छ। अब त्यति नभए पनि त्यसको 25-50% भइदियो जस्तो लाग्छ। अब हुन त बजेटहरू त अब बजेटको अभावले पनि होला, अब त्यो आफ्नै ठाउँमा होला, तर त्यो हिसाबले हेर्दा चाहिँ किन यसरी अपडेट हुन सकेन त? त्यही हिसाबले हेर्दा अरू मेडिकल कलेजहरू त अपडेट भइरहेको छ। अब टेक्नोलोजी हिसाबले सोर्सको हिसाबले हेर्दा त नोबेल विराट मेडिकल कलेजहरू धेरै अगाडि बढिसकेको छ नि त। अब त्यही हिसाबले हेर्दा आइएमहरू पनि धेरै अगाडि बढिसकेको छ। तर हामी चाहिँ किन अझ पनि स्टिल ल्यागिङ छौँ त? त्यो प्रश्न चाहिँ अब त्यो आइरहन्छ।
भन्ने चाहिँ क्वेसन आइरहन्छ।
त्यो फेरि अब जति त्यसरी नै अपडेट भएन भने त फ्याकल्टीहरू आउनुहुन्छ, बाहिरबाट पढेर आउनुहुन्छ, तर रिटेन्सन भएन नि त। रिटेन्सन नहुँदा
अहिले पनि एसआरसीमा जतिहरू आउनुहुन्छ सिक्नको लागि मात्रै आउन खोजिरहेको, त्यसपछि चाहिँ गइहाल्ने जस्तो ट्रेन्डले।
बेसिक सिक्ने अनि जाने त्यो ट्रेन्ड छ।
त्यही रहेछ। गाइने पनि त्यही देखिरहेको रहेछ, अरू अरू डिपार्टमेन्टमा पनि।
त्यही भएर अनि अर्को भनेको चाहिँ अब फ्याकल्टी रिटेन्सन गर्ने त सबै फ्याकल्टीहरूलाई प्रमोसन त चाहना त हुन्छ नि त। अब एउटा हिसाबले स्यालेरी नभए पनि केही न केही त हुनु पर्यो, कि त स्यालेरी हुनु पर्यो, कि त प्रमोसन हुनु पर्यो, कि त केही राम्रो काम गर्यो भने मोटिभेसन रिवार्ड हुनु पर्यो।
मोटिभेसन।
न रिवार्ड छ, न अब यहाँ बसेर न स्यालेरी छ, अनि न प्रमोसन छ। अब त्यसो नभएपछि त फ्रस्ट्रेसन हुन्छ। अब आज एक वर्ष बस्नु होला, 2 वर्ष बस्नु होला, तेस्रो वर्षपछि त कता जाने भनेर अल्टरनेटिभ खोज्नुहुन्छ नि त। जो त अल्टरनेटिभ राम्रो छ छोडेर गइहाल्नुहुन्छ।
झन् यहाँको एफेक्ट गऱ्यो भने अहिलेको जुन नेचुरल इन्भाइरोमेन्ट जुन किसिमको सेटअप छ अरूले बनाइदिएको त्यही कारणले नै होला कि मेन चाहिँ।
हजुर, त्यही कारणले पनि चलिरहेको छ। नत्र अब नयाँ खासै सेटअप थपेको अथवा कुनै अपडेट भएको कुनै टेक्नोलोजी भित्रिएको खासै देखिँदैन।
त्यो बिल्डिङै बन्न कति लागिसक्यो होला, 14-15 वर्ष। हामी आउँदाखेरिदेखि बल त्यो अझ त्यस्तै छ। अबको 10-15 वर्ष चाहिँ आफूलाई कहाँ देख्नुहुन्छ सर? अरू what next भन्दै गयो भने मैले त्यति बेलासम्म त प्रोफेसर भइसक्नु भएको हुन्छ होला।
मेरो चाहना चाहिँ अब अङ्कोलोजी एउटा फेलोसिप गर्ने खोल्ने चाहना छ।
या
बिस्तारै फेलोसिप खोल्दै गएपछि अलिकति अब बढ्दै गयो भने चाहिँ, राम्रो हुँदै गयो भने चाहिँ मैले यो रोबोटिक सर्जरीमा पनि केही सिक्ने चाहना चाहिँ छ। बिस्तारै 2-4 वर्षपछि मिल्यो भने अब बाहिर विदेशमा गएर रोबोटिक सर्जरी चाहिँ कसरी गर्ने त्यसमा मेरो चाहना एउटा रोबोटिक सर्जरी, अर्को चाहिँ फेलोसिप खोल्ने चाहना चाहिँ छ।
ओके, लर्निङको क्रेभिङ चाहिँ त्यो कहिले अन्त्य भएको छैन हजुरको।
छैन भन्नु।
अन्त्यमा जाँदा जाँदै सर केही कुराहरू छुटेको कुराहरू मैले सोध्न छुटाएको कुराहरू केही भन्न मन छ?
मैले यो अब अङ्कोलोजी सम्बन्धी पढेको हुनाले चाहिँ अङ्कोलोजी सम्बन्धी अब हामीले हाम्रो देशमा त पाठेघरको मुख क्यान्सर धेरै नै बिगबिगी छ। अब धेरै लगभग ओपिडीमा बस्दा पनि हरेक दिन एक दुई, दुईदेखि चारवटा पेसेन्टहरू चाहिँ आउनुहुन्छ। अनि पाठेघरको मुखको क्यान्सर एडभान्स स्टेजमै आउनुहुन्छ। त्यही भएर पेसेन्टहरूलाई चाहिँ अब पेसेन्टहरूले चाहिँ मलाई समस्या भएपछि मात्रै हस्पिटल जाने भनेर त्यस्तो धारणा अझ पनि छ कि सायद अब अवेरनेसको कमीले गर्दा पनि होला। त्यही भएर हाम्रो जस्तो गरिब देशहरूमा चाहिँ हामीले न अब भ्याक्सिनहरू एडिक्वेटली लगाउन सकिन्छ, न ट्रिटमेन्ट, अब ट्रिटमेन्ट गर्न पनि महँगो छ, ट्रिटमेन्ट गर्न पनि गाह्रो छ, सबै सेन्टरमा ठाउँमा त्यो उपलब्ध पनि छैन। हामीले जोड दिन पर्ने चाहिँ स्क्रिनिङमै हो। अब रोग लाग्नुभन्दा अगाडिकै अवस्थामा एसिम्टोमेटिक स्टेजमै कुनै पनि समस्या छैन भने पनि अब हामीले जसरी केही समस्या नहुँदा होल बडी चेकअप गर्न जान्छु भन्नुहुन्छ नि त, बिरामीहरू आउनुहुन्छ यहाँ, म केही छैन समस्या तर होल बडी चेकअप गर्न आएको भनेर भन्नुहुन्छ। त्यो बिमाको कागज लिएर गयो कि अब एक्सपायर हुन थाल्यो भने होल बडी चेकअप गर्छु भन्दै आउँछन्।
हजुर।
अनि त्यही हिसाबले अब स्क्रिनिङमा चाहिँ हामीले जोड दिनुपर्ने हो। अब सबै हामीले स्क्रिनिङ चाहिँ अब पाठेघरको मुखको क्यान्सर लिँदा चाहिँ 30देखि 60 वर्षको महिलाहरूले चाहिँ अब कुनै किताबमा 30देखि 50 पनि लेखेको छ, 30देखि 60 वर्षको महिलाहरूले चाहिँ हरेक 3देखि 5 वर्षमा चाहिँ पाठेघरको मुखको स्क्रिनिङ गरौँ गरौँ भन्छ, हामीले चाहिँ गर्नुपर्छ भनेर भन्छ। अब त्यो त्यति पनि अब बिरामीहरूले कति लगभग लगभग 50जना पाठेघरको मुखको क्यान्सर आउनुभयो भने हार्डली एक दुईजनाले मात्रै स्क्रिनिङ गरेको हुन्छ। भनेपछि स्क्रिनिङ नगरिकन अब त पाठेघरको मुखको स्क्रिनिङ गरेको भए त पाठेघरको मुखको क्यान्सर लाग्नुभन्दा धेरै अगाडिको समयमा प्री क्यान्सरस अवस्थामा रोग पत्ता लगाउन सकिन्थ्यो, उपचार गरेको भए रोग निको पनि हुन्थ्यो।
निको पनि हुनसक्छ।
त्यही भएर हामीले चाहिँ अब रोग लागिसकेपछि क्योर होइन क्या, अब प्रिभेन्ट गर्न चाहिँ लाग्नुपर्ने हो। जसलाई हामीले अब स्क्रिनिङ गर्ने हो भने सेकेन्डरी प्रिभेन्सन हो। अब प्राइमेरी प्रिभेन्सन गर्न अलिक गाह्रै छ हाम्रो, किनकि भ्याक्सिनेसनहरू छैन, अब उपलब्ध छैन। टर्सरी प्रिभेन्सन गर्न पनि त्यतिखेर अब फिनान्सियल क्राइसिसहरू हुन्छ, त्यही भएर रोग लागिसकेपछि उपचार गरे पनि निको हुँदैन कति केसहरू त। त्यही भएर हामीले चाहिँ एकदम जोड गर्नुपर्ने चाहिँ सेकेन्डरी प्रिभेन्सन, त्यो स्क्रिनिङ नै हो। त्यही भएर चाहे त्यो स्तनको क्यान्सर होस्, पाठेघरको मुखको क्यान्सर होस्, अब अरू कुनै क्यान्सर होस्, स्क्रिनिङ भनेको चाहिँ अब बेला बेलामा न एक वर्षमा, 2 वर्षमा, कहिले 3 वर्षमा, कहिले 4-5 वर्षमा कुनै पनि रोगको लागि चाहिँ रोग लाग्छ कि भनेर अब त्यो उमेर पुगिसकेपछि त्यो इलिजिबल एजमा चाहिँ स्क्रिनिङ गर्नु सबैलाई नै भन्छु म चाहिँ।
हस्, thank you sir, यति लामो समय र संवादको लागि। धेरै इन्साइटफुल कुराकानी भयो, मेरो लागि पनि एउटा रमाइलो अवसर भयो सर। Thank you sir.
हजुरलाई पनि धन्यवाद यो अवसर दिनुभएको पाएकोमा।
हस्, thank you sir, नमस्ते सर। हस्।
हस्।